हाम्रो पहिलो पोडकास्टमा हामी अहिलेको महामारी र विश्व व्यवस्थाको अन्तर सम्बन्धबारे सल्लाह गर्नेछौँ र यो सल्लाहमा मसँग साथी पवन र प्रवेश हुनुहुन्छ। म विनोद।
धन्यवाद दाइ।
के यो महामारी मानव स्वास्थ्यको मात्रै समस्या हो कि यसका अरू केही थप आयाम र लाक्षणिकताहरू पनि छन् भन्ने बारे थोरै चर्चा गरौँ न पवन।
हुन्छ दाइ, यो विषयमा म केही कुरा राख्छु है त दाइ। जस्तो यो जुन भाइरस छ कोरोना, यो ग्रुप अफ भाइरसलाई हामी कोरोना भन्छौँ, के अरे कोभिड-19 भन्ने भाइरसको जुन सङ्क्रमणले गर्दा अहिले विश्व महामारीको अवस्थामा हामी पुगेका छौँ, यो चाहिँ कुनै नयाँ भाइरस हो, यो चाहिँ अकस्मात आयो भनेर जुन एउटा कन्सपिरेसीलाई स्थापित गर्ने प्रयास गरिएको छ, त्यो चाहिँ अलिकति सही डाइमेन्सन हो जस्तो मलाई लाग्दैन। किन भन्दा यति नै खतरनाक भाइरसहरू जस्तो सार्स, इबोला, प्लेग भाइरसहरू यो समयान्तरमा निश्चित टाइम पिरियडमा चाहिँ नयाँ नयाँ भाइरसहरू देखिएको छ क्या। तैपनि यो सिस्टमले यो पेन्डेमिक फेस गर्न चाहिँ यो सिस्टमलाई किन गाह्रो भइरहेछ भन्दा यो सिस्टमको आधारभूत विशेषता नै के छ भने यो सिस्टम प्रफिटमा बेस्ड सिस्टम हो, यो नाफामा केन्द्रित रहने सिस्टम हो। यो सिस्टमलाई ह्युमन भ्याल्युज भन्दा नाफा बढी प्रिय लाग्ने सिस्टम हो। जस्तो 1981 को अमेरिकाको एउटा डेटा छ, 1981 टु 1989 सम्म पुग्दाखेरि जब अमेरिकामा रेगनको समयमा यो न्यू लिबरल पोलिसी चाहिँ अप्नाइएको थियो, त्यति बेला चाहिँ यो 9 वर्षको अन्तरालमा अमेरिकाका नम्बर अफ बेड्स चाहिँ 39%ले रिड्युस भयो क्या। किन त्यो रिड्युस गरियो भन्दा त्यो बेडलाई 39%ले रिड्युस गर्दा त्यो बेडको अकुपेन्सी चाहिँ 90% पुग्थ्यो, जसले गर्दा त्यो यो सहयोग के अरे हेल्थ केयर दिने जुन इन्स्टिट्युसनहरू छ, हेल्थको नाममा व्यापार गर्ने जुन इन्स्टिट्युसनहरू छ, त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ फाइदा हुन्थ्यो क्या। त्यसो कारणले गर्दा यो फाइदा केन्द्रित यो व्यवस्था जुन छ, यो व्यवस्था चाहिँ यस्ता पेन्डेमिकहरू जुनसुकै समयमा पनि मानव जातिले फेस गर्नुपर्ने हुनसक्छ होइन। अहिले कोरोना आयो, पछिल्लो समय सार्स आएको थियो, इबोला आएको थियो, तर हामी यसलाई फेस गर्नको लागि कतिको तयार छौँ, यो सिस्टम त्यो पेन्डेमिकलाई फेस गर्न कतिको तयार छ भन्दा यो त्यसको उत्तर चाहिँ के हुन्छ भने यो सिस्टम नाफामा केन्द्रित सिस्टम हो। त्यसको कारणले गर्दाखेरि यसले चाहिँ ह्युमन भ्याल्युजलाई भन्दा प्रफिटलाई अनि त्यसपछि त्यो नेचर र नेचुरल रिसोर्सको एक्सप्लोइटेसनलाई चाहिँ यसले बढी प्रायोरिटी दिने भएको कारणले गर्दा चाहिँ सायद यो सिस्टम चाहिँ ह्युमन हेल्थको मात्र सिस्टम हो जस्तो मलाई चाहिँ लाग्दैन।
यस्तो भाइरसको सङ्क्रमण र यसले मान्छेलाई पार्ने प्रभावमा यो पहिलो घटना होइन, यसभन्दा अगाडि पनि घटनाहरू थिए भने
हजुर।
मान्छेको त्रास विज्ञान यसपटक पहिलाकै जस्तो छ कि यो बढी छ र यस्तो किन छ, अहिले जस्तो अवस्थामा छ तुलना गर्दा यो किन छ भन्ने बारेमा प्रवेशजीले केही भन्नु होला कि?
हस्, हुन्छ दाइ। यो विषय चाहिँ जहाँसम्म समय समयमा आउने यस्ता विविध रोगहरू, महामारीहरू, प्रकोपको कुरा इतिहासमा यो नयाँ घटना होइन। योभन्दा अगाडि पनि अघि पवनजीले पनि भन्नुभयो, यस्ता विभिन्न भाइरसहरू, प्रकोपहरू, महामारीहरू मानव सभ्यतामा विभिन्न कालखण्डमा देखा परिरहेकै हुन्। तर यो 1980को दशकदेखि जुन पुँजीवादभित्र आएको सङ्कटलाई समाधान गर्न जुन नवउदारवादको नाममा, जुन भूमण्डलीकरणका नाममा एउटा विश्व व्यवस्था स्थापना गर्न खोजियो होइन, त्यसले चाहिँ यो प्रकोपलाई विश्वव्यापी बनाउन मद्दत गर्यो र त्यसको ठिक विपरीत के भन्छ स्वास्थ्य हस्पिटलहरू त्यस राज्यको दायित्वलाई चाहिँ कम गरेर त्यो सबै व्यापारको विषयवस्तु बनायो स्वास्थ्यलाई, होइन। तत्काल त्यो महामारीसँग लड्न जुन एउटा केन्द्रीकृत योजना समुदायसँग राज्यसँग हुनुपर्ने हो, त्यो केही पनि भएन। स्वास्थ्य चाहिँ सबै एउटा प्राइभेट सेक्टर, एउटा कर्पोरेटको हातमा भयो। त्यसको ठिक विपरीत चाहिँ के भयो भने फेरि यो विश्वव्यापीकरणले, यो पुँजीवादी भूमण्डलीकरणले विश्वभरि एउटा यस्तो सञ्जाल विस्तार गरिदियो, त्यो दुनियाँको एउटा कुनै एउटा ठाउँमा भएको प्रकोप चाहिँ केही समयभित्रै विश्वव्यापी हुने, यो चाहिँ विश्वव्यापीकरणको पनि एउटा सङ्कट हो भन्ने लाग्छ त्यस अर्थमा चाहिँ।
भनेको यसलाई यसरी बुझ्दा उपयुक्त होला, आजभन्दा पहिला भएका या अलि पहिलेका यस्ता महामारीहरू चाहिँ संसारभरि फैलन पाउँदैनथे, त्यसकारण त्रासको मात्रा कम थियो। भूमण्डलीकरणका कारण यसपटक असाध्यै छिटो संसारभरि फैलियो र त्यसले संसारभरिकै मानिसलाई छिटो त्रासमा लग्यो भनेर बुझ्नु उपयुक्त होला।
एउटा त्यो पनि भयो। अझ त्यसरी भन्दा पनि अझै कसरी बुझ्दा ठिक हुन्छ भने पहिला पहिला एकदेखि अर्को ठाउँ त्यो रोग फैलन, भाइरस फैलन चाहिँ केही समय अवधि लाग्थ्यो। जस्तै तपाईँले प्लेगको कुरा गर्नुभयो भने त्यो चाइनादेखि रसिया, क्रिमिया हुँदै स्पेनतिर पुगेको थियो। त्यो चाहिँ एउटा लामो समय अवधि 5 दशकौँ लागेको थियो। तर अहिले चाहिँ त्यस्तो भएन। किन भएन त भने एउटा त भूमण्डलीकरणले मान्छेको आवजावत बढायो, हामी यति धेरै कनेक्टेड भयौँ कि त्यो दुनियाँको कुनै एउटा ठाउँमा भएको घटनाको प्रभाव चाहिँ अर्को ठाउँ पुग्न थाल्यो। जस्तै चिनको वुहानमा देखिएको भाइरस एक महिनाभित्रै चाहिँ विश्वव्यापी बन्यो। एउटा यो भूमण्डलीकरणको कुरा, त्यो चाहिँ एउटा त्यसले एउटा त्रास निम्त्यायो। अर्को चाहिँ जुन सूचना प्रविधिमा जुन सञ्चारमा भएको क्रान्ति छ होइन, त्योबाट चाहिँ एउटा प्रचारबाजीको ढङ्गले या त्यो ढङ्गले भन्नुहोस् न, त्यो सूचना सञ्चारमा आएको एउटा परिवर्तनले पनि यो सूचनालाई चाहिँ विश्वव्यापी बनायो। र त्योमा चाहिँ केही त्यस्ता प्रवृत्तिहरू पनि छन् जो चाहिँ यसलाई विशुद्ध एउटा दैविक प्रकोपको रूपमा लिने, त्यो ढङ्गले त्रास देखाउने र आफ्नो राजनीतिक दुनो सोझ्याउने भन्ने यो दुई कारणले चाहिँ यो बढी त्रासपूर्ण देखियो अहिले।
अघि पवनजीले सुरुमा कुरा राख्दै गर्दा आजको व्यवस्था नाफामा आधारित छ र यसले मानवीय मूल्यलाई ध्यान पुर्याएन, त्यसकारण पनि हाम्रा समस्याहरूको यो अहिलेको हाम्रो महामारीको समस्या चाहिँ मान्छेको समस्या या मान्छेको स्वास्थ्यको समस्या भन्दा अलिक बढी बहुआयामिक भयो भनेर भन्नुभयो। यो नाफा भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ होइन, पैसा नाफा अहिले हामी सजिलै बुझ्न सक्छौँ।
हजुर,
मानवीय मूल्य भनेको चाहिँ के होला? पवनजीले यो मानवीय मूल्यलाई अलिकति बढाएर भन्नु होला कि?
त्यो मानवीय मूल्य भन्ने कुरा गर्दाखेरि यो मैले भन्न खोजेको मान्छे मान्छे बिचको सम्बन्ध कस्तो हुन्छ र हाम्रो समाज कस्तो निर्माण हुन्छ, त्यो समाजहरूको चाहिँ एउटा कलेक्टिभ फर्म, एउटा राष्ट्र अथवा राष्ट्रहरूको कलेक्टिभ फर्म, एउटा ग्लोबल यो संसार नै कस्तो स्थापना हुन्छ, त्यो मानव मानव सम्बन्ध कस्तो हुन्छ भन्ने कुराबाट हो। त्यसबाहेक चाहिँ उत्पादनसँग जोडिँदा यो उत्पादन सम्बन्ध कस्तो छ भने डिजेनेरेटिभ उत्पादन सम्बन्ध छ। यसले नेचरलाई एक्सप्लोइट गर्छ, यसले लेबरलाई एक्सप्लोइट गर्छ र त्यो एक्सप्लोइट गरिसकेको नेचुरल रिसोर्स र नेचुरल फर्म जुन छ त्यसलाई फेरि रिजेनेरेट गर्ने क्यापासिटी योसँग छैन। र अथवा क्यापासिटी छैन भन्दा पनि यसको संयन्त्रले, यो सिस्टमको संयन्त्रले त्यो रिजेनेरेटिभ फर्मलाई कहिले पनि अपनाएको छैन। यसरी हेर्दा चाहिँ के देखिन्छ भने हामी अहिले सक्दो धेरै यो संसारका रिसोर्सहरूलाई उपभोग गर्न थालिरहेछौँ। हामी सक्दो धेरै यो संसारको म्यान पावरलाई उपभोग गर्दैछौँ र त्यसले गर्दा चाहिँ यो मानव बीच हुनुपर्ने जुन सामान्य मानवीय संवेदनशीलता छ, जस्तै मानवीय संवेदनशीलताको कुरा गर्दा यो त्रासको बेलामा पनि यही व्यवस्थाभित्रका कतिपय ठाउँमा चाहिँ चरम भ्रष्टाचारका, यो सुन्दै काली लाग्दा भ्रष्टाचारका उदाहरणहरू हामी भेट्न सक्छौँ कि। एउटा नेपालमा त एउटा उदाहरण हामीले प्रत्यक्ष अहिले सुनिरहेछौँ, भोगिरहेछौँ।
नेपाल जस्तै देशहरूमा, अन्य विकसित भनिएका देशहरूमा सबैमा यो समस्या देखिएको छ। अनि यो हेर्दा चाहिँ के लाग्छ भने हाम्रो मानवीय मूल्य जुन छ, एउटा मान्छेले अर्को मान्छेलाई आफूलाई जति सम्मान गर्छ र आफूलाई जति प्रेम गर्छ, अर्को मान्छेलाई नै त्यति नै प्रेम गर्ने, त्यति नै सम्मान गर्ने जुन हाम्रो मानवीय मूल्य स्थापित हुनुपर्थ्यो, त्यो मूल्यलाई चाहिँ यसले सङ्कुचित मात्र नभई यसले लगभग शून्यताको स्थितिमा लैजाँदैछ भन्ने सेन्समा मैले मानवीय मूल्यको कुरा चाहिँ उठाएको हुँदै।
यसमा चाहिँ म पवनजीको यो इस्युमा थप दुईवटा उदाहरण थप्न चाहन्छु। एउटा चाहिँ जस्तो चीनबाट हामीले राज्यले प्लेन चार्टर गरेर आफ्नो खर्चमा नागरिकहरू ल्यायो र त्यसका लागि नेपाली नागरिकले राज्यलाई धन्यवाद दियौँ होइन। हामीले उनीहरूलाई खरीपाटीमा दियो, उनीहरूलाई एक समयको इन्क्युबेसन पिरियडपछि, एक समयको प्रतीक्षापछि उनीहरूमा भाइरसको सङ्क्रमण छैन भन्ने थाहा भयो र उनीहरू आफ्नो घर घर गए।
हजुर हजुर।
तर सँगै भारतबाट नेपाल फर्किँदै गरेका मानिसहरूलाई चाहिँ हामीले सीमामा पुल थुनेर रोक्यौँ, हाम्रो राज्यले रोक्यो। जो साहस गरेर खोला तरेर निस्कियो, सामाजिक सञ्जालहरूमा त्यसै गरी खोला तरेर आउने मध्ये एकजनालाई नाङ्गे झार अवस्थामा पुलिसले जसरी पक्रिएर लिएर हिँडेको तस्बिर थियो, मानवीय मूल्यलाई तुच्छ बनाउने या त्यसलाई पकमफुसे भनेर भन्ने कर्मको यो एउटा माथिल्लै तहको उदाहरण हो।
हजुर
या राज्यले हुने खाने अलि सम्पत्तिवानहरूलाई कस्तो व्यवहार गर्छ र गरिबहरूलाई जोसँग पुँजी छैन, जोसँग श्रम बाहेक बेच्नका लागि असाध्यै कम कुरा छन्, तिनीहरूलाई कस्तो व्यवहार गर्छ भन्नका लागि यो पिँचसम्मको मान्छेले बुझ्ने एउटा उदाहरण बन्यो यो, होइन? यसले सम्भव युग युगसम्म सम्झाइरहला।
हजुर हजुर।
दोस्रो चाहिँ जस्तो यस्तो महामारीहरूमा पनि हामीलाई थाहै छ यो व्यवस्थामा सामान किन्दा कमिसन आउँछ र यस्तो महामारीमा पनि कमिसन रक्षा मन्त्रालयबाट आउने कि स्वास्थ्य मन्त्रालयबाट आउने भन्ने लफडामा हाम्रो उपचारको सामग्री अहिलेसम्म आइपुगेन। र अहिले अन्तिममा यो सेनालाई दिने, अर्थात् हाम्रो निजामती कर्मचारी सङ्गठन चाहिँ अब लगभग औचित्यहीन या असान्दर्भिक भयो भन्ने व्यवहार प्रकट गरियो यो, होइन?
हजुर
यी दुई यस्ता घटना हुन् जसले यो मानवीय मूल्यको कोणबाट असाध्यै यो व्यवस्थाले मानवीय मूल्यलाई कसरी हेर्छ भन्ने कुराको ऐना हो यो दुईटा उदाहरण जस्तो लाग्छ नेपालको सन्दर्भमा।
हजुर।
संसारमा पनि कुरा गर्दा जस्तो आज भर्खरै खबर आयो कि अस्ट्रेलियामा विदेशी विद्यार्थीहरूमाथि अस्ट्रेलियन राज्यका प्रमुखले जे त्यो कुनै पनि मानवीय मूल्यको कोणबाट सुहाउने कुरा छैन भन्ने हामीलाई थाहै छ।
अथवा संसारभरि नै युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस् र भारतकै साउथ इन्डियामा नर्थ इन्डियनहरूप्रति गर्ने व्यवहार, गरिने व्यवहार र अहिले क्लिपहरू भाइरल भइरहेका छन्, जस्तो युरोपमा अमेरिकामा चाइनिजलाई देख्ने बित्तिकै चाहिँ त्यो एउटा रेसिस्ट तरिकाको व्यवहार गर्ने, मब लिन्चिङ गर्ने, ती कुराहरूले त पक्कै पनि यो व्यवस्था अन्तर्गत नै चाहिँ त्यो मानवीय मूल्यलाई चाहिँ कम गरिदिएको भन्ने उदाहरणहरू ती पनि त एउटा ज्वलन्त उदाहरण नै होला।
यो विषयमा एउटा सानो छलफल गरौँ न, जस्तो त्यसपछि हामी अरू प्रसङ्गमा जाउँला।
हजुर।
सङ्कटको बेलामा हामीले अरू मान्छेलाई गर्ने व्यवहार किन यसरी फेरिँदो हो? मलाई यो प्रवेशजीले यसबारे केही भन्नु होला कि भन्ने छ।
हुन्छ, यो जहाँसम्म सङ्कटको कुरा छ नि, महामारीको कुरा या पुँजीवाद, अहिलेको व्यवस्थामा मानवीय त्यो के भन्छ संवेदना हुँदैन भन्ने जुन कुरा छ, पहिलो कुरा त यो पुँजीवाद भन्ने कुरा अमानवीय व्यवस्था हो। त्यहाँ चाहिँ नाफा जसरी पानी बग्दै चाहिँ गहिरो ठाउँतिर समुद्रतिर जान्छ, त्यसै गरी यहाँ चाहिँ जता जता नाफा हुन्छ त्यहाँ मात्रै सेवा पुग्छ होइन। र पुँजीवादले चाहिँ मान्छेको जीवनभन्दा नाफालाई चाहिँ बढी प्रश्रय दिने कारणले हामी एउटा यस्तो खालको संस्कृति बनेको छ हाम्रोमा कि सबै कुरा चाहिँ पैसा हो। मानवीय संवेदना या मानवको जीवनभन्दा चाहिँ पैसालाई प्रायोरिटी दिने कुरा छ। जस्तै अहिले पनि तपाईँले हेर्नुभयो भने ब्राजिलमा अहिलेसम्म पनि जबकि त्यहाँ 1000-1500 जना जति चाहिँ कोरोनाबाट सङ्क्रमित भएको तथ्याङ्क बाहिरिसक्दा पनि त्यहाँको सरकारले अहिलेसम्म पनि त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई फैलिन नदिन चाहिँ एउटा पनि प्रयत्न गरेको छैन। उसको धारणा के छ भने होइन, यो हामीले त्यता ध्यान दियौँ भने त हाम्रो अर्थतन्त्र बिग्रन्छ भन्ने जुन यो छ, यसले चाहिँ के देखाउँछ भने अमानवीय छ, क्रूर छ र यसको पछाडि चाहिँ त्यो जुन नाफा छ, मुनाफाको कुरा चाहिँ छ। नाफा छ भने पुँजीवादले गर्छ, नाफा छैन भने गर्दैन। ठिक यही कुरालाई चाहिँ हाम्रो एकचोटि मार्क्सले चाहिँ के भन्नुभएको थियो भने नाफा मिल्छ भने पुँजीपतिहरू आफ्नै टाउको काट्न पनि तयार हुन्छन्। यो त आफ्नो टाउको मात्रै काट्ने कुरा छैन, अहिले त अरूको पनि करोडौँ मान्छेको चाहिँ टाउको काटिनेवाला छ। यो चाहिँ पुँजीवादसँग जोड्नुपर्छ। यसको असली कारण चाहिँ त्यही हो।
पवनजीले यसमा केही थप्नुहुन्छ कि?
यसमा अब हाम्रो मानवीय मूल्य यो सङ्कटको घडीमा किन कम हुन्छ भन्दा यसका केही आधारहरू छन् जस्तो मलाई लाग्छ। जस्तो पहिलो आधार आर्थिक आधार हो जस्तो मलाई किन लाग्छ भने जब हामी अभावबाट गुज्रन्छौँ तब स्वाभाविक रूपमा हाम्रा मानसिक स्थितिहरू फेरिन्छन्, हामी त्रासको स्थितिमा पुग्छौँ र यसले गर्दा चाहिँ हामीमा उत्पन्न हुनु के पर्थ्यो भने हामीले सबैले मिलेर चाहिँ काम गर्नुपर्छ, हामी मिलेर यो फेस गर्नुपर्छ, यो घडीको सामना गर्नुपर्छ भन्ने उत्पन्न हुनुपर्थ्यो। तर हामी सामान्य मान्छे पनि यही व्यवस्थाको अङ्ग भएर चाहिँ एउटा लामो समय व्यतीत गरिसकेको भएको कारणले गर्दाखेरि होइन, यो समय भनेको त हामीले आफूलाई सबैभन्दा बढी सुरक्षित राख्ने समय हो। यो कलेक्टिभली गर्ने, समुदायमा रहेर गर्ने, सबैजना मिलेर गर्ने, यो भन्ने कुरा त भोलि यो सङ्कट टर्छ अनि त्यसपछि हामी गरौँला भन्ने जस्तो एउटा एकल काटे प्रवृत्ति चाहिँ निर्माण भइसकेको छ के। यो आजको मात्र, आज एउटा यो उसको क्राइसिसको टाइममा मात्र देखिएको कुरा होइन कि एउटा लामो घटनाक्रममा चाहिँ हाम्रो मानसिकता यसरी सेट भइसकेको छ। अर्को आधार चाहिँ के हुन्छ भने जस्तो एउटा जिङ्गोइजम अथवा आफ्नो अल्ट्रा प्याट्रियोटिजम भन्छ नि, आफू आफू भएको ठाउँप्रतिको चाहिँ अगाध प्रेम हुनुपर्छ भन्ने एउटा जुन कन्सेप्सन छ त्यसले पनि चाहिँ मानवीय मूल्यलाई चाहिँ अलिकति कम गराउँछ यो सङ्कटको अवस्थामा जस्तो मलाई किन लाग्छ भने जस्तो हामी चिनबाट विद्यार्थी ल्यायो नेपाल सरकारले भन्दा हामी मक्ख पर्छौँ, किन भन्दा त्यहाँबाट विद्यार्थी नेपाली थिए, त्यहाँ नेपाल भन्ने देशमा बस्ने, नेपाल ल्याउनु पर्थ्यो, त्यो ठिक छ। र अब हामीलाई यदि भारतबाट मान्छे चाहिँ नेपाल छिर्दिएर सङ्क्रमण होला भन्ने चाहिँ डर चाहिँ भयभरको हामी सबैलाई छ। भन्न खोजेको यो कुरा चाहिँ फेरि यो भूगोलप्रतिको आफू आफू जन्मे हुर्केको ठाउँको त्यो एउटा अल्ट्रा प्याट्रियोटिक भावना हुन्छ नि, यसले पनि झन् बढी सुदृढ गर्छ र यो सङ्कटको घडीमा चाहिँ हामी एकअर्काप्रति झन् बढी क्रूर बन्दै गइरहेछौँ जस्तो चाहिँ मलाई पनि लाग्छ। अनि अर्को कुरा जस्तो एउटा म डेटा भन्छु, जस्तो 2008देखि 2020सम्म आइपुग्दा अमेरिकामा चाहिँ अमेरिकाको हेल्थ वर्करको सङ्ख्या चाहिँ झन्डै 25%ले डिक्रिज भएको छ क्या। यस्तो किन गरिएको छ, यस्तो किन भइरहेको छ, जबकि हेल्थ डिमान्ड त बढ्दैछ। अर्को एउटा डाटा, अमेरिकाको 18वटा फार्मास्युटिकल्स कम्पनी मध्ये 15वटा फार्मास्युटिकल्स कम्पनीले research and design department, research and development अथवा रिसर्च एन्ड डिजाइन डिपार्टमेन्ट भन्ने जुन हुन्छ, जसको काम के हुन्छ भने नयाँ नयाँ रोगहरू के आउन सक्छन् त्यसलाई पत्ता लगाउने, त्यसका नेचरहरू बुझ्ने, सम्भाव्यताहरूको अध्ययन गर्ने, त्यो रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई चाहिँ उनीहरूले बन्द गरेका छन् क्या। यो सबैको जरो फेरि कहाँ पुग्छ भने प्रफिट हुन्छ कि हुँदैन, त्यो प्रफिटमै गएर चाहिँ यो कुरा जोडिन्छ। र यो मूलत यो व्यवस्था नाफामै केन्द्रित, मुनाफामा केन्द्रित व्यवस्था भएको कारणले गर्दा यो मानवीय मूल्यको निर्धारण पनि यसैले गरिरहेछ जस्तो मलाई लाग्छ भाइ।
यहाँ नजिक थोरै मैले अलिकति जोडेँ है।
हुन्छ।
यो अहिलेको व्यवस्थाले हामी मान्छेलाई चाहिँ कस्तो बनायो भने त्यसलाई सामाजिक प्राणीको दृष्टिले एउटा सामूहिक मान्छे नबनाएर उसलाई आर्थिक मानव, उसलाई चाहिँ आर्थिक मानवको रूपमा विकसित गरायो। अहिलेको हाम्रो संस्कृतिको या अर्को विभिन्न उपरि संरचनाहरू चाहिँ अर्थतन्त्रले निर्धारण गर्ने भएकाले गर्दा अर्थतन्त्र चाहिँ कस्तो, तलको आर्थिक सम्बन्ध चाहिँ कस्तो छ भने नाफालाई, मुनाफालाई ध्यान दिन्छ। मुनाफा छ भने जे पनि हुन्छ, छैन भने केही पनि हुँदैन। त्यसले गर्दा चाहिँ हामी कहाँ पुग्यौँ भने हामी मान्छे रहेनौँ, अब आर्थिक मानव मान्छे नभएर हामी चाहिँ आर्थिक मानव बन्यौँ। अनि अर्को कुरा चाहिँ के छ भने अहिले यो कोरोना महामारीले होइन, यो जुन कोभिड-19ले एकदमै धेरै सताएको, प्रभावित बनाएको चाहिँ इटलीतिर, स्पेनतिर या अमेरिकातिर या विभिन्न मुलुकतिर, प्राय मुलुकतिर हेऱ्यौँ भने के भेटिन्छ भने यो 2008मा आएको पुँजीवादको सङ्कटपछि त्यहाँका हस्पिटलहरू होइन, त्यहाँका स्वास्थ्य संस्थाहरू सबै चाहिँ निजीकरण गरियो र ती निजी सङ्घ संस्थाहरू, निजी अस्पतालहरू तिनीहरूले चाहिँ यो रोगसँग लड्न राज्यलाई सहयोग गरेनन् या उनीहरूले चाहिँ त्यहाँ आफ्नो मुनाफा सुरक्षित नदेखेर उनीहरू चाहिँ पर भागे। त्यसले गर्दा चाहिँ के भयो भने त्यहाँ एउटा ठुलो सङ्कट बन्यो। यसले के देखिन्छ भने यो सङ्कटको मुख्य कारण चाहिँ यही व्यवस्था हो। हामी प्रकृतिसँग या त्यो भाइरससँग लड्न नसक्ने भन्ने कुरा होइन। किन लड्न सकिँदैन त भन्दा पुँजीवादले नाफा हेर्छ, नाफा चाहिँ सुनिश्चित भयो भने मात्रै लड्छ ऊ। यो कारणले गर्दा चाहिँ अहिलेको सङ्कट उत्पन्न भएको हो भन्ने चाहिँ मेरो धारणा छ।
यही मान्छे र भाइरससँगको सम्बन्ध भई अर्को एउटा प्रश्न पनि राखौँ जस्तो लाग्यो, जहाँ हामीले छलफल गर्नु आवश्यक छ। अहिले लगभग आधाभन्दा धेरै विश्व चाहिँ लकडाउनमा छ होइन। यसले पीडितका मानिसलाई पारेको अप्ठ्यारो बारे हामी एकछिनमा कुरा गरौँला नै। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसका केही सकारात्मक असरहरूबारे या सकारात्मक प्रभावहरूबारे कुरा सुरु गरेका छन्।
हजुर,
चीनको वायुमण्डलको हावा सफा भएको छ, कतै समुद्रको किनारसम्म डल्फिन आउन थालेका छन्। काठमाडौँमै कहिल्यै नदेखिने डाँडाहरू या कहिल्यै नदेखिने डाँडाका घरहरू अनौठो पाराले देखिन थालेका छन् होइन।
हिमाल।
नयाँ पुस्तालाई या नयाँ हुर्किएका साथीहरूलाई, युवा साथीहरूलाई यतिको सफा काठमाडौँ बिरलै मात्रै देख्न मिल्थ्यो। यो जस्तो यसै बिचमा अर्को एउटा के पनि भयो भने चीनले वन्यजन्तु खानका लागि या वन्यजन्तुको व्यापारका लागि एक स्तरको प्रतिबन्ध लगाएको खबरहरू बाहिर आयो, जबकि हामी मानव विकासको चरणमा लामो समयसम्म हामी जङ्गलमै रह्यौँ। कि मान्छे र भाइरसहरूको जैविक सम्बन्ध यस्तै हुन्थ्यो सधैँभरि कि पछिल्लो समय मान्छेले गर्न नहुने या नगरे पनि हुने या गर्न नपर्ने केही यस्ता कर्महरू गर्यो जसका कारणले मान्छेलाई बढी रोग, बढी अप्ठ्यारो थपियो? यो दुईटा मध्ये कुन चाहिँ बढी तर्क सत्यको नजिक हुन्छ होला?
यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने दाइ, जस्तो मैले सुरुमा पनि एउटा कुरा के भनेको थिएँ भने यो भाइरल सङ्क्रमण जुन छ यो चाहिँ समयान्तरमा पेरियोडिकल्ली मान्छेले फेस गरेको कुरा हो। जस्तो हिजो पोलियो भाइरसको भ्याक्सिन नबनाउन्जेलसम्म त पोलियो भाइरस भनेको पनि त पोलियो भनेको पनि ठुलो महामारी थियो, त्यसलाई चाहिँ पछि भ्याक्सिन बन्यो। त्यसको लागि हाम्रो शरीरलाई चाहिँ तयार राख्नको लागि हाम्रो इम्युन सिस्टमले चाहिँ त्यो पोलियो भाइरसलाई ओभरथ्रो गर्नको लागि तयार राख्नको लागि भ्याक्सिन बन्यो। भाइरसहरू समयान्तरमा देखिन्छन्। अब त्यसका कारणहरू जस्तो हाम्रो खाने बानीमा, अब हामीले हाम्रा अहिलेको जीवनशैलीका अनेक आयामहरूले त्यो चाहिँ उत्पन्न हुन सक्ने कुरा चाहिँ यसमा त कुनै दुविधा नमान्दा हुन्छ होला। पक्कै पनि त्यो हाम्रै जीवनशैलीबाट उत्पन्न हुने कुरा चाहिँ हो नै। तर पछिल्लो समय निस्केका भाइरस देखि अहिलेसम्म आइपुग्दा त्यो मानव र त्यो भाइरसको बायोलोजिकल रिलेसन चाहिँ कस्तो भइदियो भने पछिल्लो समय that was more biological and less economical, or that was more biological or and less political. अहिलेको समय कस्तो भइदियो भने It is less biological and more political. किन मैले यस्तो भनिरहेको छु भने जस्तो यो भाइरस चिनमा देखियो, चिनको हुवाई प्रान्तको वुहान भन्ने सहरमा देखियो।
वाउ,
यो देखिएपछि कतिपय यो संसारभरिका धेरै जस्ता यो युनिभर्सिटीका प्रोफेसरहरूले जसले बायोलोजीमा क्रिम काम गरिरहेको थिए ती प्रोफेसरहरूले र मेडिसिनका एक्सपर्टहरूले चाहिँ एउटा के एटिक्युटी भन्ने चाहिँ प्रिन्सिपलमा चाहिँ वर्ल्ड गइहाल्नुपर्छ, नत्र यसले ठुलो समस्या ल्याउन सक्छ, हामी लकडाउनमा जान सक्छ, जानुपर्ने हुनसक्छ भनेर एटिक्युटी भन्ने एउटा सजेसनको रूपमा दिएको थिएँ, जसको फुल फर्म छ aggressive testing, quarantining and treatment. जुन चाहिँ भाइरस जब देखियो 6-7 महिना अगाडि जब वुहानमा देखियो त्यस लगत्तै चाहिँ संसारभरिका यो बायोलोजीमा काम गरिरहेका, मेडिसिनमा काम गरिरहेका प्रोफेसरहरूले चाहिँ अब चाहिँ हरेक राष्ट्र यसरी गएन भने चाहिँ यसले चाहिँ ठुलो सङ्कट ल्याउन सक्छ भन्ने एउटा चेतावनी दिएका थिए। तर त्यसलाई चाहिँ कुनै पनि देशले सायद यो एटिक्युटीको प्रिन्सिपल न चाइनाले मान्यो, पछि गएर उसमा ठुलो सङ्क्रमण, ठुलो मात्रामा सङ्क्रमण देखिन थालेपछि उसले पनि यो प्रिन्सिपल अन्तर्गत काम गर्न थाल्यो। त्यसबाहेक अरू कुनै देशले मानिरहेका थिएनन्। अहिले जब हामी यो पेन्डेमिकको स्थितिमा पुग्यौँ त्यसपछि बल्ल यो सुरुवात भएको छ। त्यसको साइड इफेक्टमा हामीले लकडाउन पाएको छौँ। त्यो भएको कारणले गर्दा पछिल्लो समय र अहिलेको कुरामा चाहिँ यो बायोलोजिकल रिलेसनमा चाहिँ अहिले हामी बायोलोजिकल्ली यो ह्युमन भाइरस रिलेसन चाहिँ अलिकति कम महत्त्व राख्ने जस्तो देखिएको छ क्या। कम महत्त्व त पक्कै राख्दैन, तर देखिनलाई चाहिँ यो बढी पोलिटिकल इस्यु देखिएको छ क्या। मलाई चाहिँ यस्तो लाग्छ यो विषयमा।
के पोलिटिकल इस्यु बारे हामी आइ नै हाल्यौँ। केही दृश्यहरू हामी सञ्चार माध्यममा देखिरहेका छौँ, जस्तो कि संसारका केही देशहरूमा, मुख्य गरी इटली र स्पेन जस्ता ठाउँहरूमा एकदमै धेरै कोरोनाका बिरामीहरू भेटिने र तुलनात्मक रूपमा मोर्टालिटी रेट पनि, मृत्युदर पनि बढी देखिने। चीनले चाहिँ यो लगभग नियन्त्रणमै लिइसक्यो भन्ने कुरा छ। उत्तर कोरियामा एकजना पनि सङ्क्रमित मान्छे भेटिएनन् भनेर उत्तर कोरिया भनिराखेको छ र बाँकी विश्व यो मूलत अमेरिकी ध्रुव उत्तर कोरियाले झुट बोल्यो भनिराखेको छ। भाइरसको सङ्क्रमण र उपचारको पद्धतिको बिचमा कस्तो सम्बन्ध देखिन्छ?
यसमा म केही भन्छु।
उपचारको पद्धति कि त्यो राजनीतिक व्यवस्था?
उपचारको पद्धति आफै राजनीतिक व्यवस्थासँग जोडिन्छ। जब अघि हामीले के कुरा गर्यौँ भने जस्तो हस्पिटलहरू निजीकरण हुनु र नहुनुले फरक पार्छ कि पार्दैन, स्वास्थ्यमा गरिने लगानीको स्तरले फरक पार्छ कि पार्दैन, डक्टरहरूको मोटिभेसनले कति फरक पार्दो हो। जस्तो अहिले हामीले यहाँभन्दा अगाडि हामीले एकदमै महत्त्वपूर्ण एउटा पाटोमा हाम्रो छलफल असाध्यै धेरै जोड दिएको छ। त्यो के छ भने नाफाका लागि मरिहत्ते गर्ने व्यवस्था यो सङ्क्रमण ठिक नहुनु या यो सङ्क्रमण फैलिनुको लागि मूल जिम्मेवार हो भनेर हामीले भनिराखेका छौँ। त्यसो हो भने जहाँ मानिसहरू छिटो निको भएका छन् या जहाँ मानिसहरू ढिलो निको भएका छन् अथवा जहाँ सङ्क्रमणको दर बढी छ या कतै कम छ, के यो त्यहाँको व्यवस्थासँग जोड्न सकिन्छ? किन नाफा मरिहत्ते गर्ने व्यवस्थामै, नाफाका लागि मरिहत्ते गर्ने व्यवस्थामै पनि यो भिन्नता देखिन्छ?
ठिक छ, मैले त यो स्वास्थ्य पद्धति भनेपछि आयुर्वेदिक या एलोपेथिक भन्ने ढङ्गबाट हेरेको थिएँ। ठिक छ, स्वास्थ्य पद्धति मूलत त्यो राजनीतिक व्यवस्थासँग जोडेर हेर्दा चाहिँ निश्चय नै यसले एकदम ठुलो एकदम महत्त्वपूर्ण भन्नुहोस् निर्णायक भूमिका खेल्छ भन्ने चाहिँ देखिन्छ। जस्तो कि अहिले यो कोरोनाको केसलाई मात्रै भन्दा पनि ओभरअल हामीले टोटलमै हेऱ्यौँ भने पुँजीवादी मुलुकहरूमा र अहिलेको जुन विश्वव्यापी या बाहुल्यता भएको एकदम जगजगी भएको पुँजीवादी व्यवस्थामा चाहिँ स्वास्थ्य जहिले पनि बजारको वस्तु हुन्छ, किनबेचको वस्तु हुन्छ। जोसँग पैसा छ उसले किन्छ, पैसा नहुनेले चाहिँ किन्न सक्दैन। सिधा कुरा पुँजीवादको स्वास्थ्य नीति यही हो।
अब हामी समाजवादी ध्रुवतिर हेऱ्यौँ भने यद्यपि को समाजवादी को समाजवादी छैन अहिलेको विश्वमा भन्ने कुरा छँदैछ। समाजवादी ध्रुवतिर हेऱ्यौँ भने स्वास्थ्य चाहिँ राज्यको नागरिकप्रतिको दायित्वको अर्थमा चाहिँ त्यसलाई हेरिन्छ र यसले चाहिँ कस्तो भूमिका खेल्छ होला भने सम्पूर्ण नागरिकको स्वास्थ्यको दायित्व राज्यले लगेको खण्डमा त्यहाँ नाफाको चलखेल हुने भएन। त्यहाँ बजारले चाहिँ नाफा हुन्छ भने मात्रै ट्रिटमेन्ट दिने, सक्रिय भूमिका खेल्ने र नाफाको सुनिश्चितता नहुन्जेलसम्म चाहिँ निष्क्रिय बस्दिने हुने भएन। यसले चाहिँ पहिलो कुरा जुन महामारी या भाइरस प्रकोप देखिँदा बित्तिकै फास्ट रेस्पोन्स, एकदम ऱ्यापिड रेस्पोन्स, तत्कालै प्रतिक्रिया जनाउन सकियो। दोस्रो कुरा हामीले यसमा चाहिँ क्युबाको उदाहरण हेर्न सक्छौँ। अहिले भर्खर झन्डै झन्डै 60 वर्ष 65 वर्षदेखि अमेरिकाको आर्थिक नाकाबन्दी खेपेको क्युबाले र त्यो आर्थिक नाकाबन्दी अन्तर्गत चाहिँ उसले औषधिसम्म पनि किन्न पाउँदैन। त्यो क्युबाले चाहिँ अहिले कोरोना रोकथामका निम्ति या कोरोनाबाट प्रभावित मुलुकहरूमा चाहिँ ठुलो सङ्ख्यामा डक्टरहरू र एन्टिभाइरल ड्रगहरू चाहिँ पठाएको छ र उसले एक हदसम्म ऊ नियन्त्रण नजिक छ भन्ने ढङ्गका समाचारहरू, खबरहरू पनि आइरहेका छन्। र त्यसै गरिकन उत्तर कोरियाको र तुलनात्मक रूपमा एकदमै जनघनत्व बढी भएको भियतनामको, चिनको, लाओसको हामीले हेऱ्यौँ भने उनीहरूको कुन ढङ्गसँग समाजवादी हुन् भन्ने त एउटा बहस छँदैछ। यद्यपि उनीहरूको केन्द्रीकृत त्यो एउटा पद्धति, केन्द्रीकृत प्लस विकेन्द्रीकृत पद्धति, दोस्रो चाहिँ एकदम त्यो ऱ्यापिड डिसिजन लग्ने मेकानिजमले गर्दा यो नियन्त्रणमा एउटा केही भूमिका चाहिँ खेल्यो भन्ने लाग्छ।
सो यो विषयमा म केही कुरा थप्छु है त। हामीले यो सङ्क्रमणसँग जुधिरहँदाखेरि जस्तो केही आधारभूत तत्त्वहरूले यसलाई डिटरमाइन गर्थ्यो होला, जस्तो मेडिसिनको एभाइबिलिटी, गभर्मेन्ट रेडिनेस कस्तो छ, अथवा त्यो देशको स्वास्थ्य कर्मीहरू कतिका दक्ष छन्, स्वास्थ्य कर्मीको सङ्ख्या कतिको छ, यी तमाम कुराहरू हेर्नु पर्थ्यो होला। त्यसको लागि म एउटा डेटा के भन्छु भने 2019मा सिइओ वर्ल्ड भन्ने एउटा म्यागजिन छ, त्यो म्यागजिनले 89वटा देशको डेटा निकाल्दाखेरि इटली 37औं नम्बरमा पर्छ र 37औं नम्बरमा पर्दा पनि यसको सबैभन्दा सकारात्मक पक्ष के छ भने मेडिसिन एभाइबिलिटीमा यसको आउट अफ 100 98.43, आउट अफ 100, 100मा यो संसारमा पाइने 100 थरी औषधि मध्ये यदि 100 थरी मात्र औषधि पाइन्छ भने 98.43 थरीका औषधि चाहिँ इटलीमा पाइन्छन्। र government readiness out of 100 94.3को score छ। भन्न खोजेको यो समयमा इटलीको गभर्मेन्ट रेडी थियो, त्यहाँ औषधिको खाँचो थिएन, तैपनि इटलीमा चाहिँ यो सङ्क्रमणको रेट यति धेरै किन देखियो भन्दा त्यहाँको गभर्मेन्टले, अझ एङ्गल्सको एउटा शब्द छ, एङ्गल्सको एउटा टर्मिनोलोजी छ, कनेक्टिभ क्यापिटलिजम भन्ने, जुन यो सरकारले चाहिँ जब पुँजीपतिहरूलाई चाहिँ कनेक्ट गरेर त्यसको चाहिँ वकालत गर्न थाल्छ र नाफा केन्द्रित व्यवस्था चाहिँ आफैले निर्माण गर्छ, त्यति बेला त्यो व्यवस्थालाई कनेक्टिभ क्यापिटलिजम भन्ने त्यो एङ्गल्सको एउटा टर्म छ। अहिलेको इटलीको सरकार चाहिँ ठ्याक्कै त्यो कनेक्टिभ क्यापिटलिस्ट सिस्टमको सरकार हो जस्तो देखियो। र त्यसले गर्दा चाहिँ के भयो भने त्यहाँ मेडिसिन छ, तर त्यो मेडिसिनको चाहिँ इमिडिएटली त्यसलाई एक्सनमा लान सक्ने त्यो सिस्टम छैन। हेल्थ वर्कर छन्, त्यो हेल्थ वर्करलाई चाहिँ इमिडिएट एक्सनमा लान सक्ने त्यो सिस्टम छैन। किन? किनकि यो सिस्टम मूलत फेरि पनि भन्दा यो प्रफिटमा ओरिएन्ट भएको सिस्टम हो। यसले चाहिँ यो लकडाउनमै पुग्नुपर्ने अवस्थामा नपुगेसम्म, त्यो हालत त्यहाँ नपुगेसम्म यसले यसलाई व्यवस्था गरिरह्यो। त्यो कारणले गर्दा चाहिँ यो समयमा सायद इटली लगायत जुन हामीले विकसित मानिदिएका देशहरू थियो, जसको स्वास्थ्य पद्धतिमाथि चाहिँ हामीले सधैँ युरोपका देशहरूको जस्तो स्वास्थ्य पद्धति हुनुपर्छ भनेर सधैँ हामीले उदाहरणको रूपमा पेश गरिरहेका थियौँ, हामीले आफ्ना सिलेबसहरूमा त्यो कुरा पढिरहेका थियौँ। सायद यसले चाहिँ त्यसको विकृत ऐना चाहिँ देखाइदियो र त्यो स्वास्थ्य पद्धति जसलाई हामीले सधैँ एउटा आइडियल स्वास्थ्य पद्धति मानेको थियौँ, त्यो स्वास्थ्य पद्धति पनि खास नाफामूलक भएको कारणले त्यो मानवीय मूल्यसँग र यस्ता सङ्कटहरूलाई सामना गर्ने कुरामा चाहिँ विफल छन् भन्ने देखियो जस्तो मलाई लाग्छ।
यहाँ नजिक मैले थोरै जोड्न चाहेँ, 2008मा आएको विश्वव्यापी आर्थिक सङ्कट, त्यो विश्वव्यापी आर्थिक सङ्कटपछि इटली, स्पेन लगायतका मुलुकमा अन्तर्राष्ट्रिय मुद्रा कोषको शब्दमा पुँजी नवउदारवादको अन्तिम किस्ता चाहिँ लागू गरियो। के गरियो त त्यो गर्दा के गरियो त भन्दा त्यहाँका डक्टरहरू, नर्सहरू तिनीहरूको पारिश्रमिक घटाइयो, पहिलो कुरा। दोस्रो कुरा, सरकारको स्वामित्वमा या समुदायको स्वामित्वमा रहेका केही स्वास्थ्य संस्थाहरूलाई, केही अस्पतालहरूलाई पूर्ण रूपमा निजीकरण गरियो। र झन्डै झन्डै हामीले इटलीको, स्पेनको वार्षिक बजेटको त्यो जिडिपीको कति पर्सेन्ट चाहिँ उनीहरूले स्वास्थ्यमा लगानी गर्छन् त भन्दा झन्डै झन्डै 2-3 पनि छैन, त्यो ढङ्गमा चाहिँ घटाइयो। र यसको एउटा विकृत के भन्छ त्यो रिजल्ट, यसको एउटा नराम्रो परिणाम चाहिँ यो हो भन्ने लाग्छ। अरू ठ्याक्कै यतिखेर नै हेऱ्यौँ भने तपाईँले 2017-18 को स्पेनको, इटलीको वार्षिक बजेटकोमा स्वास्थ्य क्षेत्रमा कति छुट्याइएको छ त्यो र तपाईँले उता क्युबाको हेर्नुभयो भने चाहिँ क्युबामा झन्डै 14% छ 2014 को बजेटमा र अहिले 2018 को वार्षिक बजेटमा चाहिँ स्पेनमा, इटलीमा 3-4%, 5% भन्दा माथि चाहिँ छैन। यसले के देखायो भने त्यहाँ राज्यको स्वास्थ्यमा लगानी न्यून, एकदम झन्डै झन्डै शून्य नै थियो पहिलो। दोस्रो कुरा, उनीहरूसँग सार्वजनिक स्वास्थ्य नीति थिएन। तेस्रो कुरा, त्यहाँका जुन निजी हस्पिटलहरू हुन् उनीहरूले नाफाको सुनिश्चितता नदेखुन्जेलसम्म चाहिँ रेस्पोन्स गरेनन् महामारी विरुद्ध। यी तिनवटा कारणले गर्दा चाहिँ जुन पुँजीवादले चाहिँ मोडल भनेर प्रस्तुत गरेका केही युरोपियन मुलुकहरू हुन् उनीहरूको चाहिँ अहिले एउटा ठुलो सङ्कट छताछुल्लो सडकमा देखियो भन्ने लाग्छ।
यसमा मेरो अर्को एउटा पनि प्रश्न छ, जस्तो कि संसारभरि नमस्ते गर्न थालियो र भारत र नेपालका हिन्दू मित्रहरूलाई हाम्रो परम्परागत ज्ञानको वैज्ञानिकता पुनर्पुष्टि भयो भनेर उहाँहरू असाध्यै गदगद हुनुभएको छ। यो बारेमा पवनजी राखौँ न, के यस्तो केही भइराखेको हो?
यो चाहिँ कस्तो कुरा हो भने नि दाइ, कुलो बन्यो, हामीले सिँचाइ परियोजना ल्यायौँ र सिँचाइ परियोजना ल्याइसकेपछि त्यहाँ पानी ल्याउन, पानी खोलाबाट पानी कटाएर ल्याउनु भन्दा अघिल्लो दिन ठ्याक्क ठुलो वर्षा भयो के। अनि एक हुल मान्छेले के भन्यो भने, देखा हो हामीले इन्द्रदेवको चाहिँ यो साधना गरेर वर्षा भइसक्यो, तिमीहरूले यत्रो खर्च गरेर किन गर्नु पर्थ्यो भने जस्तो कुरा होला। त्यो भन्न खोजेको नमस्ते गर्नु आफैमा गलत कुरा कहिले पनि हुन सक्दैन। यो मान्छेको शैली हो, कसैले सलाम गर्लान्, कसैले नमस्ते गर्लान्, कसैले अस्सलाम वालेकुम, अनेक अनेक मान्छेहरूको एउटा ऐतिहासिक विकास क्रमबाट ती कुराहरू सम्बोधनका ती शैलीहरू निर्माण भएका होलान्। तर अब त्यसलाई चाहिँ हेजेमोनाइज गर्ने, यो सङ्कटको घडीमा चाहिँ त्यसलाई चाहिँ प्रभुत्वकरण गर्ने, हाम्रो महान सभ्यता भन्ने, सायद त्यो चाहिँ जसरी हाम्रा शास्त्रहरूलाई अतिरञ्जना गरिएको छ, जसरी हाम्रा जुन ग्रन्थहरूमा चाहिँ सबै थोक छ भनेर अतिरञ्जना गरिएको छ, सायद यो पनि त्यही अतिरञ्जनाको एउटा सानो उदाहरण मात्रै हो, त्यो उदाहरणको एउटा थप मात्रै हो जस्तो मलाई लाग्छ।
प्रवेशजीलाई चाहिँ मलाई के सोध्नु मन छ भने, अहिले यो कोरोनालाई नियन्त्रणमा लिने, यो सङ्क्रमणलाई कन्ट्रोलमा राख्ने बारेमा हामीले या विश्व व्यवस्था अधिनायकवादी मानेका मुलुकहरूमा यो सहजताका साथ सम्पन्न भयो, जहाँ खुलापनको कुरा गरेका, स्वतन्त्रतालाई बढी जोड दियो, त्यहाँ त स्थिति कोलाहलपूर्ण छ भनेर सञ्चार माध्यमहरूमा आइराखेकै छन्। हिजो सोभियत धुरीलाई लगाउने सबैभन्दा ठुलो आरोप के थियो भने त्यहाँ स्वतन्त्रता छैन, तानाशाहीका कारण बर्बाद भएको छ भन्ने थियो।
आज पनि चीनलाई संसारभरिबाट लगाइने आरोप मानवाधिकारको उल्लङ्घन र स्वतन्त्रतालाई साइजमा राख्ने, डाउन साइजिङ गर्ने कुरा त्यहाँ संसारभरि लगाइने आरोप त्यही छ। के यो महामारीहरू नियन्त्रण गर्न चाहिँ तानाशाही व्यवस्था बढी प्रभावकारी साबित भएका हुन् या महामारी र स्वतन्त्रताको सम्बन्ध धेर मैत्रीपूर्ण हुन्न कि के हो?
यो कुरालाई चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि जहाँसम्म स्वतन्त्रता भन्ने शब्द छ होइन, यो आफैमा चाहिँ वर्गीय हुन्छ। कसलाई स्वतन्त्रता भन्ने एउटा कुरा छ, अधिनायकत्व भन्ने कुरा छ। शासन त आफैमा अधिनायकत्व हो होइन, राज्य भन्ने त जहिले पनि अधिनायकत्व हुन्छ, तर को माथि चाहिँ अधिनायकत्व लगाइन्छ भन्ने महत्त्वपूर्ण कुरा होला। जस्तो कि हिजो सोभियत युनियनमा होइन, 1950, 1955, 1950 52 अगाडिको सोभियत युनियनमा त्यसपछि स्थापित भएका विभिन्न समाजवादी सत्ताहरूमा त्यहाँ चाहिँ पुँजीपति जुन हिजोदेखि एउटा जुन बुर्जुवा वर्ग हो त्यो माथि अधिनायकत्व लगाइयो। त्यसको ठिक विपरीत युरोपियन मुलुकहरू र अहिले चाहिँ जुन मोडल डेमोक्रेसी भनेर प्रचार गरिन्छ संयुक्त राज्य अमेरिका मुलुकहरूमा चाहिँ त्यहाँ पुँजीपति वर्गको व्यापक जनसमुदाय झन्डै झन्डै 90-95% मान्छेमाथि चाहिँ अघोषित रूपमा अधिनायकत्व छ। त्यही भएर पहिलो कुरा हामी केमा चाहिँ नझुक्क्यौँ भने अधिनायकत्व र स्वतन्त्रता भन्ने दुईटा कुरा वर्गीय हुन्छन्। कुन वर्गको अधिनायकत्व, कुन वर्गलाई चाहिँ स्वतन्त्रता भन्ने कुरा यो हो। जहाँसम्म यसको स्वतन्त्रताको या अधिनायकवादी शासनको कोरोनासँग सम्बन्धको कुरा छ, पहिलो कुरा चाहिँ अघि पनि मैले भने र अहिले यो विश्वभरि यो एक ढङ्गको बहस पनि छ के पुँजीवादको संस्कृतिले मान्छेलाई सामूहिकतातिर लिन्छ कि मान्छेलाई व्यक्तिवादतिर लिन्छ होइन, मानवीय मूल्यको रक्षा गर्छ कि गर्दैन, मानव सभ्यतामाथि उत्पन्न भएको खतराको चाहिँ खतरासँग सामूहिक ढङ्गले लड्छ कि लड्दैन, यो चाहिँ अहिले विश्वभरि बहस छ। यो चाहिँ के हो भने पुँजीवादले लड्दैन, उसलाई मान्छेलाई व्यक्तिवादी बनाउँछ, यहाँ कुरा भयो। अर्को कुरा जुन अधिनायकत्व अधिनायकवादी भन्ने कुरा छ, यद्यपि चिनको, कोरियाको त्यहाँको त्यो शासन चाहिँ कुन हदसम्म गैर पुँजीवादी छ या पुँजीवादबाट सम्बन्ध विच्छेद कुन हदसम्म गरेको छ, त्यो एउटा बहसको विषयवस्तु छ। तर यसले अहिलेको कोरोना महामारीले के चाहिँ पुष्टि गर्यो भने पुँजीवाद चाहिँ असफल छ। यो व्यवस्था, यो जुन स्वतन्त्रता, जुन यो विभिन्न कुराहरू, यो के भन्छ, यो सो कल्ड डेमोक्रेटिक भनौँ न, आफूलाई प्रजातन्त्रवादी भन्नेहरूले जुन प्रचार गरेका कुराहरू छन्, स्वतन्त्रता चाहिँ पुँजीपति वर्गको स्वतन्त्रता, पुँजीपति वर्गको वाक स्वतन्त्रता, यो जति पनि कुराहरू छन्, मोडल डेमोक्रेसी भनेर प्रचार गरिने या त्यो पुँजीपतिहरूले प्रचार गरेका कुराहरूले चाहिँ अहिले अबको मानव सभ्यतालाई अगाडि बढाउन सक्दैनन् होइन। कोरोनासँग मात्रै होइन, अन्य समस्याहरूसँग, भोकमरीसँग, अन्य प्राकृतिक प्रकोपहरूसँग, वातावरण विनाशको सङ्कटसँग कसैसँग पनि लड्न सक्दैनन् भन्ने चाहिँ यसले चाहिँ पुष्टि गर्यो। त्यही भएर कि यो अधिनायकत्व भन्ने त अब उनीहरू सबभन्दा बढी चाहिँ जसलाई चाहिँ अधिनायकवादी भनेर प्रचार गर्छ संयुक्त राज्य अमेरिका, ऊ स्वयं अधिनायकवादी हो भन्ने लाग्छ। त्यो चाहिँ मेरो चाहिँ त्यो ऊ छ, धारणा छ।
चिनमै पनि ज्याकमा भन्ने मानिसलाई त सबै स्वतन्त्रता छ नि। सामान्यतया स्वतन्त्रताको हनन त्यसको हुन्छ संसारैभरि जो पहुँचमा छैन। पहुँचमा नहुनेहरूको स्वतन्त्रताको हनन धेरै हुने ठाउँमा महामारीहरूको नियन्त्रण सजिलो भयो र पहुँचमा नहुनेहरूको स्वतन्त्रताको हनन कम हुने ठाउँमा महामारी फैलियो भन्ने बुझाइमा एकपटक फेरि प्रवेशजीको टिप्पणी सुनौँ न।
अन्त यहाँ जहाँसम्म यो चिनको कुरा छ या अन्य मुलुकहरू, नर्थ कोरिया या अन्य अन्य मुलुकहरू छन्, त्यो त्यहाँको शासन व्यवस्थाको बहसको एउटा छुट्टै पाटो छ। जस्तै चिन कुन ढङ्गको समाजवादी हो भन्ने एउटा कुरा छ र मेरो धारणा चाहिँ के छ भने चिन आधारभूत रूपमा समाजवादी होइन, त्यहाँ राज्य नियन्त्रित पुँजीवाद छ।
अलि अलि खुला खुला खालको पुँजीवाद पनि हुँदो रहेछ।
अहिले लकडाउनमा बाहिर निस्के बोलिहाल्नु भन्ने खालका राष्ट्रपति हुने पनि पुँजीवाद हुँदो रहेछ नि।
जस्तो
कि एउटा मोडलको पुँजीवाद भन्दा अर्को मोडलको पुँजीवाद चाहिँ यो महामारीसँग लड्न बढी प्रभावकारी भएको हो।
जहाँसम्म यहाँ तपाईँले भर्खर जुन भन्नुभयो, चिनमा चाहिँ तल्लो तब्कामाथि बढी अधिनायकत्व या अन्य मुलुकमा चाहिँ कम अधिनायकत्व, बढी अधिनायकत्व लगाइयो भने चाहिँ छिटो तह लाग्ने या नियन्त्रण हुने, कम अधिनायकत्व भएको ठाउँमा चाहिँ त्यो फैलिने भन्ने जुन ढङ्गबाट जुन प्रश्न गर्नुभयो, यो चाहिँ त्यसो होइन। जस्तो कि तपाईँले रसियाकै कुरा गर्नुभयो भने हिजो अस्तिसम्म पनि रसियामा पुटिन त कम अधिनायकवादी छैनन्, होइन? पुटिन त
हो नै।
अनि हिजो अस्तिसम्म पनि त्यो के थियो भने रसियामा कोरोना नै छैन, महामारी नै छैन भन्ने जुन प्रचार थियो, आज भर्खरै चाहिँ तपाईँले नयाँ हेर्नुभयो भने त 1500 2000 पुगिसक्यो। त्यहाँ चाहिँ एकदम कम्युनिटी लेभलमै ट्रान्सफर भइरहेको छ। कम अधिनायकवादी त होइन नि त रसिया पनि, होइन?
ओके, त्यसो भएपछि हाम्रो यो बुझाइ अहिले बनिराखेको यो बुझाइ चाहिँ दृष्टिभ्रम मात्रै हो।
यो चाहिँ कम जस्तै इरानकै कुरा गरौँ, अब इरान कम अधिनायकवादी त होइन नि त्यहाँको शासन त, तर फैलियो त महामारी त।
ल ठिक छ। यसमा पवनजीले केही थप्नुहुन्छ कि? यो
यद्यपि मेरो यहाँ कुरा के छ थोरै है, मैले जोडिहालेँ। मलाई मेरो कुरा के छ भने त्यो चिनमा या रसियामा या इरानमा त्यहाँ चाहिँ घोषित रूपमै यो एक तहसम्मको अधिनायकत्व घोषित रूपमै लगाइएको छ भने उता संयुक्त राज्य अमेरिका र युरोपेली मुलुकहरूमा चाहिँ अघोषित ढङ्गको त्यही लेभलकै अधिनायकत्व छ, त्यहाँभन्दा कम चाहिँ छैन।
पवनजीले केही थप्ने कि?
जस्तो तपाईँको प्रश्न छ नि दाइ, जुन यो तपाईँको प्रश्नको सिनारियो, यो प्रश्न कसरी उत्पादन भएको प्रश्न हो भने जस्तो यो क्राइसिसको टाइममा चाहिँ इन्डिभिजुअल राइटलाई बढी हेर्ने कि कम्युनिटीको सेफ्टीलाई बढी हेर्ने भन्ने एउटा जुन डिस्कसन चाहिँ मेन स्ट्रिममा, इन्टरनेसनल मिडियामा जुन एउटा इस्ट्याब्लिस भएको डिस्कसन छ त्यसबाट आएको कुरा हो। मलाई यदि म गलत होइन भने, होइन त दाइ?
हो नि, तपाईँले भनेकै कुरा ठिक हो।
अनि यो कुरा चाहिँ मलाई के लाग्छ भने यो सङ्कटको घडीमा चाहिँ यो पुँजीवादी र सङ्कटको समयका पुँजीवादीहरू र फासिस्टहरूको एउटा चरित्र के हुन्छ भने इस्युलाई डाइभर्ट गर्ने एउटा महान चरित्र हुन्छ क्या, यो आधारभूत चरित्र हुन्छ, महान भन्दा पनि, महान त के भन्नु, आधारभूत चरित्र, इस्युलाई डाइभर्ट गर्ने चरित्र। जस्तो एउटा उदाहरण, जस्तो भारतमा अब आज बिहान मात्रै मोदीले चाहिँ यो शनिबार राति 9 बजे चाहिँ 9 मिनटको लागि यो क्यान्डल बाल्नु, मैनबत्ती बाल्नु भनेर कहाँ गएर बोलेछ। यो इन्डियन मिडियाहरूमा यो सनसनी छ आज दिनभरि। अनि इन्डियन मिडियामा त्यो सनसनी छ र इन्डियाका अधिकांश त्यो वाट्सएप ग्रुपहरूमा, वाट्सएप मेसेजहरूमा चाहिँ 9 बजे यो मैनबत्ती बाल्यो भने चाहिँ यो पृथ्वीको तापक्रम बढ्छ र पृथ्वीको तापक्रम बढ्यो भने चाहिँ कति डिग्रीले पृथ्वीको तापक्रम बढ्यो भने कोरोना भाइरस आफै हराएर जान्छ जस्ता भ्रमहरूलाई चाहिँ प्रचार गरिएको छ, एउटा साङ्गठनिक स्वरूपबाट प्रचार गरिएको छ। र मैले भन्न खोजेको यो ह्युमन राइट्सको भायोलेसन हुने कुरा र इन्डिभिजुअल राइट चाहिँ प्रोमिनेन्ट नहुने भन्ने कुरा, यो डिस्कसनलाई चाहिँ यो समयमा एउटा गतिलो तरिकाले इस्ट्याब्लिस गराइन्छ क्या। किन गराइन्छ भन्दा यसले गर्दा चाहिँ यो सङ्कटपछि आउने आर्थिक समस्याहरू के के हुन् भन्ने कुरामा मान्छेलाई बढी त्यो कुराबाट डाइभर्ट गराउँछ। र अर्को कुरा के छ भने विश्व नै लकडाउनमा भएको समयमा लगभग अहिलेकै तथ्याङ्क, अहिले इन्टरनेसनल इन्स्टिट्युट अफ फाइनेन्सले निकालेको एउटा तथ्याङ्क छ, 1.7 बिलियन लेबर म्यान पावर चाहिँ अहिले रेस्टमा छ क्या। विश्व संसारको 1.7 बिलियन, 7 बिलियन मान्छे छन्, 7 बिलियन आसपास मान्छे छन्, 1.7 बिलियन लेबर म्यान पावर चाहिँ टोटल रेस्टमा छन्। त्यसले गर्दा अब प्रोडक्सनमा कस्तो समस्या आउला, त्यसले गर्दा अब यो लकडाउनलाई लम्बाउँदाखेरि चाहिँ त्यो 1.7 बिलियन जुन जसको चाहिँ लेबर इक्वल्स टु क्यापिटल भनेर बाँचेका मान्छे छन्, जसको लागि बेच्नको लागि श्रम मात्र छ, ती मान्छेहरूको अब जीवनयापन कसरी हुन्छ, यो डाइमेन्सनबाट छलफल हुनुभन्दा यो ह्युमन राइट ठिक हो कि होइन, यो छलफलहरूलाई चाहिँ इस्ट्याब्लिस गराइन्छ, साङ्गठनिक रूपमा इस्ट्याब्लिस गराइन्छ जस्तो मलाई लाग्छ। र यसमा हामीले छलफल गरिरहँदा मलाई चाहिँ के लाग्छ भने हामी यस्तो व्यवस्थामा छौँ जसले हामीलाई स्वतः एकलकाटे बन्न प्रेरित गरेको छ। त्यसले गर्दा हामी अहिले चाहिँ इन्डिभिजुअल राइटलाई बढी प्रश्रय किन दिइरहेछौँ भन्दा हामीलाई त हामी व्यक्ति केन्द्रित नै छौँ। हामीलाई हाम्रो परिवारको समस्या, हामीलाई चाहिँ हाम्रो परिवारलाई कसरी चाहिँ यो क्राइसिसको समयमा जोगाउने भन्ने छ, अथवा हामी आफू कसरी जोगिने भन्ने छ। त्यसबाहेक हामीले हाम्रो समुदायलाई कसरी जोगाउन सकिन्थ्यो, अथवा यो मुख्य कुरा चाहिँ के पनि हो भने क्राइसिस कोरोनाको क्राइसिस मात्र आउँदैन संसारमा, अर्को कुनै क्राइसिस पनि आउन सक्छ। त्यो क्राइसिसलाई हाम्रो कुन मानवीय सम्बन्ध स्थापित गर्दा चाहिँ त्यो क्राइसिसलाई हामीले फेस गर्न सक्छौँ, त्यो डाइमेन्सनहरूबाट छलफल नगराउनको लागि साङ्गठनिक रूपमा यो तरिकाले चाहिँ बहसलाई सिर्जना गरिन्छ जस्तो मलाई लाग्छ दाइ।
अच्छा, अब यसमा म एउटा सानो कुरा थप्छु। हामी कहाँ चाहिँ अहिलेसम्म स्वतन्त्रता या अधिनायकत्व भन्ने कुरा चाहिँ सरकारको आलोचना गर्न पाइन्छ कि पाइन्न भन्ने प्रश्नका आधारमा मात्रै हेर्ने गरिएको छ, होइन?
हजुर।
तर मेरो बुझाइ चाहिँ कस्तो छ भने खासमा सरकारको आलोचना गर्न पाउनु या नपाउनु धेरै ठुलो कुरा होइन, त्यो मुख्य कुरै होइन। मुख्य कुरा तपाईँलाई जसले आधारभूत रूपमा नियन्त्रण गर्छ त्यसको आलोचना गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा स्वतन्त्रता हो। कुनै बेलामा सरकारले हामीलाई आधारभूत रूपले नियन्त्रण गर्थ्यो, त्यसकारण सरकारको विरोध गर्न पाउनु स्वतन्त्रता या नपाउनुले स्वतन्त्रताको निर्धारण गर्छ। अहिले सरकार हामीलाई आधारभूत रूपमा नियन्त्रण गर्न सक्ने तहमै रहेन र यो ठाउँमा कम्पनीहरू आए। अब कम्पनीहरूको आलोचना गर्न पाइन्छ कि पाइँदैन भन्ने आधारमा चाहिँ हामी कहाँ वास्तविक स्वतन्त्रता छ कि छैन भनेर मूल्याङ्कन गर्नुपर्ने बेला आयो। हाम्रै उदाहरण हेरौँ न, कुनै एउटा अनलाइनले आफ्नो वेबसाइट बनाउने कम्पनीको मालिकहरू संलग्न कुनै घटनाको खबर छाप्यो यही औषधि प्रकरणमा, जसमा प्रधानमन्त्रीको IT सल्लाहकार मुसिनु हो र परिणाम के भयो? पत्रिकाको खबर चाहिँ अनाधिकृत रूपमा अर्काको सिस्टममा घुसेर डेभलपमेन्ट कम्पनीले नै हटाइदियो। अब यो कहाँ स्वतन्त्रता भयो त? जति स्वतन्त्रता भए पनि
हजुर।
कुरा त के हो भने जस्तो तपाईँलाई क्रेडिट कार्ड दिने कम्पनीको तपाईँले विरोध गर्न पाउनुहुन्छ र क्रेडिट कार्ड चलाइराख्न पाउनुहुन्छ भने पो स्वतन्त्रता भयो त। राज्यलाई कर पनि तिरिराख्ने र राज्यको विरोध पनि गरिराख्ने स्वतन्त्रता हुँदा मात्रै पो स्वतन्त्रता हुन्थ्यो। हामीले जसले नियन्त्रण गर्छ त्यसले त्यसको विरोध गर्न नपाएपछि स्वतन्त्रताको कुनै अर्थै छैन। यो आँखाबाट हेर्दा चाहिँ आज हामीले बढी अधिनायकवादी या कम अधिनायकवादी भएका देशहरूको कुरा गर्दाखेरि आधारभूत भिन्नता होला जस्तो देखिन्न।
एकदम।
यो एउटा नयाँ आँखाबाट पनि हामीले स्वतन्त्रता र अधिनायकत्वबारे सल्लाह गर्नुपर्छ। खासमै सबैभन्दा धेरै अधिनायकत्व त आजको विश्व व्यवस्था छ। सूचना चुराएको आरोपमा पक्रिएका मानिसहरूदेखि होइन बिना सित्तीमा युद्धमा होमिएका सिपाहीहरूसम्म हेर्दाखेरि यो त देखिहालिन्छ। यो एउटा थप कुरा हो जहाँ हामीले अधिनायकत्वबारे बुझ्नुपर्ने छ जस्तो मलाई लाग्ने। हामी अब बिस्तारै राज्य अर्थतन्त्रमा छिरिहाल्यौँ। एउटा अर्को कोणबाट छलफल गरौँ न। आजसम्म हामीले सधैँभरि के पढ्दै आयौँ भने एकता नै बल हो, सँगै बसेपछि जितिन्छ भन्दै आइयो होइन। महामारी पहिलो पटक हामीलाई छुट्याइदियो र लामो लकडाउनले होम अफिसहरू, घरबाट काम गर्ने परिपाटी बढ्दै गयो। यो बिस्तारै बानी लाग्ने बेला हुन थाल्यो र पिचको तहमा काम गर्ने मजदुरहरू, जस्तो कि सफाई मजदुरहरू, जस्तो कि चिया पकाउने मानिसहरू अथवा सेक्युरिटी गार्डहरू, उनीहरूको हालत खराब हुने स्थिति पुग्यो। जस्तो कि हाउसमेडहरू, उनीहरूको हालत खराब हुने स्थितिमा हामी आइपुग्यौँ।
यसले दीर्घकालमा हाम्रो रोजगारीको प्याटर्नलाई कसरी परिवर्तन गर्ला या कस्तो प्रभाव पार्ला भन्ने बारे अलिकति छलफल गरौँ न। प्रवेशजीले कुरा राख्ने हो।
जहाँसम्म यो हामी छुट्टिएर बस्ने जुन कुरा छ, लकडाउनको कुरा छ होइन, यो कोरोना महामारीले या यो सङ्कटले हामीलाई दुई तिनवटा कोणबाट या के गम्भीर दुई तिनवटा कोणबाट सकारात्मक के भन्छ शिक्षा या एउटा हामीलाई चेतावनी पनि दियो भनौँ। जस्तो कि दैनिक रूपमा विश्वमा झन्डै 3000 मान्छेको, 2000देखि 3000 मान्छेको सडक दुर्घटनाबाट चाहिँ मृत्यु हुन्थ्यो। अब केही समयदेखि विश्वको झन्डै झन्डै आधी जनसङ्ख्या लकडाउनमा बसिसकेपछि स्वभावतः त्यो पनि घट्यो होला, एउटा कुरा त्यो। दोस्रो, जहाँसम्म या यो अर्थतन्त्रको काम गर्ने चाहिँ स्वरूपको होइन, घरदेखि होम अफिसको कुरा छ, यसले के गर्छ होला भने यसको व्यवस्था या यसले पहिलो कुरा त व्यवस्थामै सङ्कट आयो, दोस्रो कुरा व्यवस्थामा सङ्कट आइसकेपछि त्यसले निर्माण गरेका पूर्वाधारहरू, त्यसले निर्माण गरेको चाहिँ त्यो एउटा कसो भन्छ संस्कृति, त्योमा समस्या आउनु त स्वाभाविकै कुरा भयो होइन। दोस्रो कुरा अर्थतन्त्रमा केही ठुलै परिवर्तन आउँछ कि भन्ने जुन कुरा छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। व्यवस्था परिवर्तन नगरिकन त्यो घरदेखि काम गर्दैमा वा अफिस जाँदैमा त्यो तुलनात्मक रूपले भिन्न हुन्छ होला जस्तो लाग्दैन मलाई चाहिँ।
म यही घटनामा एउटा सानो यही प्रसङ्गमा मेरो चाहिँ बुझाइ कस्तो छ भने पहिलेदेखि नै श्रमको विकेन्द्रीकरणका कारण हाम्रो रोजगारीको प्याटर्न फेरिँदै थियो। र यसपटक हामीलाई अलिक लामो समयको के अनुभव भयो भने हामी एकै ठाउँमा भेला नभइकन पनि हाम्रो काम अलिअलि अघि बढ्दो रहेछ भन्ने अनुभूति भयो। यसले केही क्षेत्रमा चाहिँ हाम्रो रोजगारीको प्याटर्नलाई फेर्ला कि भन्ने मेरो अनुमान छ। पवनजी, तपाईँलाई कस्तो लाग्छ?
अब यो हाम्रो रोजगारीको प्याटर्न, हामीले ब्याङ्किङ सेवा लगायत अन्य सेवा लिने प्याटर्न चाहिँ डिजिटल हुनसक्छ र हामी घरबाटै चाहिँ ती तमाम कुराहरू चाहिँ डिजिटल प्लेटफर्मको प्रयोगबाट हामी गर्छौँ भन्ने कुरा त यो सम्भवतः सायद यो लकडाउन पछि त्यसको एउटा उल्लेख्य असर चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ देखिन्छ भन्ने मलाई लाग्छ। तर ओभरअल इकोनोमीलाई हेर्दाखेरि चाहिँ जस्तो चिनको यो क्राइसिसको समयमा चिनको अहिलेको यो जिडिपीको ग्रोथ रेट 5%को अराउन्ड छ, भारतको 4%को अराउन्ड छ। अनि अब चिनको जिडिपी भनेको वर्ल्ड, मलाई सुन्दै हुनुहुन्छ?
सुनिराखेको छु, भन्नुहोस् न।
चिनको जिडिपी भनेको चाहिँ वर्ल्डकै 16% जिडिपी कभर गर्ने इकोनोमी, 16% इकोनोमी कभर गर्ने जिडिपी छ भन्दा चिनको जिडिपी चाहिँ हजुर
16% जिडिपी।
हजुर वर्ल्ड टोटल वर्ल्डको ग्राहस्थ उत्पादनको 16% चाहिँ को हिस्सा चाहिँ चिनसँग छ।
ओके, अगाडि बढ्नुहोस्।
अनि चिनको इकोनोमी चाहिँ अहिले 5%बाट त्यो पनि अहिले डिक्रिजिङ रेटमा छ। त्यसको त्यो कुल ग्राहस्थ उत्पादनको रेट जुन शत प्रतिशताङ्क हुन्छ त्यो चाहिँ घट्दो क्रममा छ। यसले चाहिँ के देखाउँछ भने यो महामारी चाहिँ यही उसमा गयो भने पनि यही सिस्टम अन्तर्गत यो सिस्टम आउटब्रेक भएन र यो सिस्टममै चाहिँ यो महामारी चाहिँ को चाहिँ समाधान आयो भने पनि त्यसपछि चाहिँ यो विश्वको आर्थिक व्यवस्था जुन छ त्यो चाहिँ उथल पुथल हुन्छ र त्यसले गर्दा नयाँ आयामहरू बन्छन्। त्यसले गर्दा अब हाम्रो इन्कमको स्रोत परिवर्तन हुन थाल्ला। त्यसले गर्दा हाम्रो जस्ता मुलुकहरू जसले पटक यो समय पेरियोडिकल्ली यो मुद्रास्फीतिको समस्या भोग्नुपर्ने, मूल्य वृद्धिको समस्या भोग्नुपर्ने अथवा अन्य कुनै मुलुकको चाहिँ अधीनस्थ भएर चाहिँ आफ्नो मुद्रा र आफ्नो कुल उत्पादनलाई चाहिँ उत्पादनमा निर्भर हुनुपर्ने जुन स्थिति छ त्यसमा चाहिँ एउटा उल्लेख्य परिवर्तन देखिन्छ जस्तो मलाई लाग्छ।
एउटा विषयमा सल्लाह गरौँ। पहिलो, यो महामारी रोकथामका लागि आज प्रयोग गरिएको सूचना प्रविधि र यसले सङ्कलन गर्ने सूचना
हजुर
र त्यसको केन्द्रीकरणले हाम्रो जिन्दगीलाई कस्तो प्रभाव पार्ला? जुन मात्रामा सूचनाको केन्द्रीकरण भयो, जस्तो उदाहरणमा चाहिँ चीनमा कुनै सम्भावित बिरामीले को कोसँग सम्पर्क गर्यो भन्ने कुरा पत्ता लगाउनका लागि उसको मोबाइलको ट्रेसिङ गरियो भन्ने सूचना बाहिर आयो।
हजुर
त्यसो हुँदाखेरि त अब म कहाँ जान्छु, कसलाई भेट्छु भन्ने कुरामा त राज्यको नियन्त्रण हुने भयो या राज्यलाई सूचना हुने भयो। त्यो यस्तो तह सूचनाको केन्द्रीकरणले हाम्रो जिन्दगीलाई कस्तो प्रभाव पार्ला भन्ने बारेमा थोरै सल्लाह गरौँ न।
हजुर।
पवनजीलाई के लाग्छ यसमा?
यसमा यो अब हुन मैले यो कन्सपिरेसी मानेको पनि हुन सक्छु, यद्यपि तपाईँले मलाई नौलो कुरो भन्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा यो सूचनाको केन्द्रीकरण भएको छ भन्ने कुरा अहिले खुलस्त भनियो, यद्यपि सूचनाको केन्द्रीकरण चाहिँ भइरहेको नै थियो। जस्तो केही केही समय अघिसम्म हाम्रो यो लाइसेन्स हुन्छ, ड्राइभिङ लाइसेन्स हुन्छ, त्यो ड्राइभिङ लाइसेन्स चाहिँ यो नेपालको कम्पनीले बनाउन्न थियो क्या, कुन के समथिङ के नाम गरेको कम्पनीले, अमेरिकाको कम्पनीले त्यो ड्राइभिङ लाइसेन्स बनाउँथ्यो। त्यो ड्राइभिङ लाइसेन्स बनाउँदाखेरि हामीले हाम्रो नागरिकता बुझाएको हुन्छौँ, हाम्रो नागरिकता नम्बर बुझाएको हुन्छौँ, बाबुको नाम बुझाएको हुन्छौँ, लगायत हाम्रा पर्सनल अति संवेदनशील पर्सनल इन्फर्मेसनहरू बुझाएको हुन्छौँ। अब त्यो कम्पनीले डेटालाई कसरी प्रयोग गर्थ्यो होला, त्यो त अब यो क्याम्ब्रिज एनालाइटिकाको केसपछि यस्ता कम्पनीहरूले डेटाको चाहिँ कस्तो किनबेच गर्दा रहेछन्, यो डेटा माइनिङ कसरी गर्दा रहेछन् भन्ने कुरा त स्पष्ट देखिएको थियो नि त। त्यो कारणले गर्दा यो सूचनाको केन्द्रीकरण यो सङ्कटपछि आएको कुनै नौलो कुरा होइन। यो चाहिँ भएको हो कि सूचना केन्द्रीकृत भएको छ है भनेर भनियो, अहिले स्पष्ट खुलस्त भनियो भन्ने कुरा मात्रै हो। अब यसले गर्दा हाम्रो जीवनमा पार्ने प्रभाव चाहिँ कस्तो हुनसक्छ भने, जस्तो हामी जेलाई स्वतन्त्र देखिरहेका छौँ, अघि हामीले स्वतन्त्रताको विषयमा अलिकति छलफल गऱ्यौँ, जेलाई स्वतन्त्र देखिरहेका छौँ अथवा जेलाई स्वतन्त्र भनिरहेका छौँ, वास्तवमा त्यो चाहिँ एउटा बन्धनभित्रको स्वतन्त्रता हो, एउटा पिन्जडाभित्रको स्वतन्त्रता हो जस्तो मलाई लाग्छ। र यो क्राइसिस पछि पनि त्यो पिन्जडा झन् सङ्कुचित हुन्छ मात्रै हुने हो, त्यसले खास धेरै ठुलो असर पार्छ जस्तो मलाई लाग्दैन।
कोरोनाकै महामारीका कारण स्पेनकी राज परिवारको एकजना सदस्यको मृत्यु भयो। रोगले तपाईँ चाहे धनी हुनुहोस् चाहे गरिब हुनुहोस्, होइन, no matter who you are, you are gonna die. आर्थिक हैसियत र यो रोगको सम्बन्ध कस्तो होला? यो कोरोनाले अब मानिसहरूको आर्थिक जीवनमा अलिक लामो समयसम्म बारेमा प्रवेशजीले केही राखौँ न।
यो जुन कोरोना सङ्कट छ, यो महामारी छ, यसले अहिले समकालीन विश्वमा केही समय अगाडि चलिरहेको जुन एउटा आन्दोलन थियो होइन, राज्य व्यवस्था विरुद्धको, तपाईँ दक्षिण अमेरिकादेखि मध्यपूर्व, मध्यपूर्वदेखि चाहिँ एसिया, भारतसम्म पनि हेर्नुभयो भने विश्वको एउटा ठुलो भूगोल चाहिँ आन्दोलनमै सडकमै थियो। त्यसलाई चाहिँ अझै बढाउनेवाला छ पहिलो कुरा। र त्यो आन्दोलन बढ्यो, त्यो सङ्घर्ष बढ्यो भने त्यसले स्वभावतः अर्थतन्त्रमा, राजनीतिमा या तपाईँको संस्कृतिमा प्रभावहरू स्वभावतः पार्छ। जहाँसम्म यो कोरोनाले चाहिँ धनी गरिब नबन्ने भन्ने कुरा छ, कस्तो हो भने यो हो पनि होइन पनि। कुन अर्थमा हो भन्नुहुन्छ भने तपाईँलाई यो त्यो भाइरल इन्फेक्सन भइसक्यो भने चाहिँ तपाईँ पनि त्यो के भन्छ, तपाईँको पनि मृत्यु हुनसक्छ या एउटा धनी मान्छेको पनि हुनसक्छ, तर कुन अर्थमा होइन। र होइन भने चाहिँ जुन त्यो इन्फेक्सन हुने या रोग सङ्क्रमित हुने मान्छेहरूको पनि वर्ग अनुसार चाहिँ उसको उपचार हुन्छ होइन।
तपाईँ कुन वर्गमा पर्नुहुन्छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण राख्छ। यसर्थ चाहिँ धनीलाई पनि गरिबलाई पनि लाग्यो भने बराबर हो भन्ने चाहिँ होइन, बराबर हुँदैन, त्यहाँ वर्ग हुन्छ। धनीलाई लाग्यो भने कम खतरनाक हुन्छ, गरिबलाई लाग्यो भने बढी खतरनाक हुन्छ। किनभने धनीलाई चाहिँ त्यो ढङ्गले सेवा सुविधा दिन्छ नि त, स्वास्थ्य त्यो ढङ्गले दिन्छ नि त उपचार। गरिबले त चाहिँ हस्पिटलै जान नपाउने। अझ हुँदा हुँदा कतिसम्म प्र्याक्टिस गरिरहेको छ भने यो अहिले वेस्टर्नतिर तपाईँले कोरोना चेक गर्नुभयो र तपाईँलाई कोरोना नेगेटिभ देखियो भने तपाईँले चाहिँ पैसा तिर्नुपर्छ राज्यलाई, कति डलर तिर्नुपर्छ। त्यो भयो भने के भयो भने निम्न आय भएका तल्लो वर्गका मान्छेहरू चाहिँ कोरोना टेस्टै गर्न नसक्ने स्थितिमा पुगे। त्यही भएर यसले के देखाउँछ भने त्यो बराबर रोग लाग्यो भने धनीलाई पनि गरिबलाई पनि सबलाई मार्छ, बराबर हो भन्ने चाहिँ होइन, त्यसो हुँदैन। वर्गीय समाजमा वर्ग हुन्छ रोगको पनि।
म यो विषयमा म थोरै कुरा भन्छु, एउटा तथ्यसहित भन्छु र सायद यो तथ्य चाहिँ हाम्रो आजको पोडकास्टको अन्तिम तथ्य, मेरो तर्फबाट अन्तिम तथ्य हुन्छ। सो 2008 को एउटा डेटा के छ भने 1.9 US dollar पर दिन कमाउने मान्छेलाई एक्सट्रिम पोभर्टीमा वर्ल्ड ब्याङ्कले चाहिँ एक्सट्रिम पोभर्टीको इन्डेक्समा राखेको छ र $3.1 पर दिन कमाउनेलाई चाहिँ मोडरेट पोभर्टीको लाइनमा राखेको छ होइन। र 2008कै रिपोर्ट हेर्ने हो भने 2.7 बिलियन मान्छे, 2.7 बिलियन पपुलेसन चाहिँ $2 पर डे भन्दा बिलोको इन्कममा आफ्नो जीविकोपार्जन गर्दै थिए। त्यो कुरा चाहिँ अब हुनेवाला के छ भने यो 2.7 बिलियनको जुन सङ्ख्या छ, जुन भनेको लगभग झन्डै विश्व जनसङ्ख्याको 35 देखि 40 35%, 2.7 बिलियन, सरी 35% होइन, 25 देखि 30% चाहिँ यो हिस्सा हो। त्यो समूह चाहिँ पोभर्टी लाइनको मुनि छन्, जुन चाहिँ वर्ल्ड ब्याङ्कले दिएको एउटा सर्टेन क्राइटेरिया मार्फत यसलाई निर्धारण गरिएको छ। अब यो सङ्कटपछि चाहिँ यो सङ्ख्या एकदम ठुलो मात्रामा बढ्नेवाला छ। किन बढ्नेवाला छ भन्दा अघि नै मैले एउटा कुरा के भने 1.7 बिलियन मान्छे यो लकडाउनको समयमा प्रोडक्सनमा इन्भल्भ छैनन्, उनीहरू क्यापिटल प्रोडक्सनको काममा छैनन्। अझ दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरूको त लगभग आयको स्रोत शून्य नै छ। केही राज्यहरूको भूमिका निम्छरा देखिएका छन् अनि ठुल्ठुला भनिएका राज्यहरूलाई पनि यसमा चाहिँ ठुलो समस्या देखिएको छ। सायद त्यसैले गर्दा यो सङ्कटको यो घडी पश्चात हाम्रो समाज चाहिँ एउटा ठुलो विकराल आर्थिक मन्दीको अवस्थामा पुग्न सक्छ। त्यो आर्थिक मन्दीले गर्दा यो जुन अप्पर क्लास पिपल भन्छौँ अथवा रिच क्लास, एलिट, कर्पोरेट जे भन्छौँ, ती मान्छेलाई त स्वतः फाइदा हुनेवाला छ। किनकि उनीहरूले जे उत्पादन गर्छन् त्यो बिक्री, त्यसको बिक्री चाहिँ बढ्छ र मुद्रास्फीति यावत अन्य अन्य केही फ्याक्टरहरूलाई देखाएर उनीहरूको इन्कमको स्रोत र इन्कमको त्यो क्यापेसिटी बढ्छ र पुँजी केन्द्रीकृत हुने कुरा त छँदैछ। तर भुइँ मान्छेहरू जो चाहिँ सामान्य ज्याला मजदुरी गरेर खान्थे, जसलाई चाहिँ जो चाहिँ उत्पादनमा इन्भल्भ हुन्थे, जसको बेच्नको लागि श्रम मात्र थियो, ती मान्छेहरू चाहिँ अब एउटा चरम गरिबीको अवस्थाबाट गुज्रनु पर्ने हुन्छ, जसले गर्दा उनीहरूलाई स्वास्थ्य सम्बन्धी समस्या, खान घाँस पास कपासको समस्या, शिक्षाको समस्या लगायत अन्य तमाम समस्याहरूले थिच्ने छ जस्तो मलाई लाग्छ।
थोरै यहाँ नजिक म अलिकति थप्छु। र फ्रान्सेली क्रान्तिपछि संस्थागत भएको जुन पुँजीवाद अर्थात् त्यसलाई अर्को शब्दमा उदारवाद पनि भनिन्छ, त्यो पुँजीवाद चाहिँ विभिन्न समयमा सङ्कटमा पर्दै आएको छ। 1930को सङ्कटपछि जुन मिश्रित ढङ्गको अर्थव्यवस्था लागू गरियो र 1980को दशकदेखि चाहिँ जुन नवउदारवाद भन्ने एउटा आवरणमा निजीकरण होइन, व्यापारीकरण र त्यो पुँजीको बेरोकटोक विश्वभरि प्रवाहको चाहिँ जुन रणनीति अप्नाइयो, जुन नीति लागू गरियो, त्यो चाहिँ 2008को मन्दी 2008सम्म आइपुग्दा त्यो सङ्कटग्रस्त भयो होइन। र तपाईँले अहिले पछिल्लो समय चाहिँ अमेरिकामा ट्रम्पको उदय, ब्राजिलमा चाहिँ त्यो ब्राजिलको अहिलेको त्यो नयाँ शासकको उदय जस्ता विभिन्न र युरोपको युरोपमा युबाट चाहिँ युरोपियन युनियनबाट बेलायत बाहिरिने निर्णय, यिनीहरू हेर्नुभयो भने के देख्नुहुन्छ भने नवउदारवादको राजनीति हो, उदारीकरण, विश्वव्यापीकरण चाहिँ खुल्ला, सबै कुरा चाहिँ खुल्ला छोड्ने, खुल्ला बजार भन्ने जुन कुरा छ त्यो सबै चाहिँ असफल भयो। नवउदारवाद राजनीतिक रूपमा असफल थियो, असफल भयो। आर्थिक रूपमा 2008 को मन्दीले नै नवउदारवादलाई चाहिँ असफल घोषित गर्यो। नवउदारवाद भन्नाले अहिले चलिरहेको वर्तमान पुँजीवादको वर्तमान संस्करण। र यो पछिल्लो समय जुन को यो माहामारी छ, यसले यो नवउदारवादको त्यो असफलतालाई सतहसम्म भुइँमै सडकमै ल्याएर चाहिँ छताछुल्ल पार्यो। अब चाहिँ के हुनेवाला छ त भने एउटा ठुलो पुँजीवादभित्र यो अहिलेको विश्व व्यवस्थाभित्र ठुलो सङ्कट उत्पन्न भयो। अब चाहिँ दुईटा सम्भावना छ। एउटा के छ भने यसले आफ्नो स्वरूप परिवर्तन गर्छ। जसरी हिजो मिश्रित अर्थव्यवस्थामा सङ्कट आउँदा नवउदारवादमा प्रवेश गर्यो, नवउदारवादमा सङ्कट आइसकेपछि यसले आफ्नो स्वरूप परिवर्तन गरेर चाहिँ पुँजीवादलाई केही समय अमर बनाउँछ, एउटा सम्भावना होइन। यो नै हुने धेरै सम्भावना छ। अर्को चाहिँ के छ भने व्यापक जनसमूहलाई सङ्गठित गर्न सकियो र सही ढङ्गको चाहिँ राजनीतिक लाइन, राजनीतिक कार्यदिशा बनाउन सकियो भने विश्वमा एउटा क्रान्तिको परिस्थिति पनि आउनेवाला छ। अबको चाहिँ यो सङ्कटले चाहिँ यो दुईटा सम्भावनालाई मुखारित, यो दुईटा सम्भावना चाहिँ सतहमा प्रकट गराएको छ।
जस्तो पछिल्लो यता आजको स्तरको लकडाउन यो विश्व व्यवस्था कहिल्यै बेहोरेको थिएन। के यो कोरोना सङ्क्रमणको पछि कोरोना सङ्क्रमण यो व्यवस्था यसले आफूलाई कुन कुन क्षेत्रमा सुधार्ला या साथीहरूलाई केही अनुमान या त्यस्तो केही थप्न मन छ कि?
यसले सुधार त यसको कुन कुन क्षेत्रमा सुधार हुन सक्छ भने जस्तो 1970को दशकमा अमेरिकामा पनि एउटा ठुलो आर्थिक मन्दी, त्यो किन्सको परिकल्पनाको जुन आर्थिक संरचना थियो त्यो असफल हुने देखिएपछि अमेरिकाले के गरेको थियो भने यो शिक्षा स्वास्थ्यलाई चाहिँ अलिकति सहज बनाउने र मान्छेको क्रय शक्तिलाई बढाउने र इकोनोमीलाई चाहिँ फेरि पुनर्जागृत गर्ने एउटा टेक्निक, त्यो उदारवादको त्यो उदयको टेक्निकलाई चाहिँ उसले अपनाएको थियो। सायद त्यस्ता टेक्निकहरू देखिएलान् यो यसलाई पुनर्जागृत गर्नको लागि। तर अहिले जुन यो आर्थिक समस्या, यो आर्थिक समस्यामा पनि बेरोजगारीको समस्या, मान्छेको यो मुद्रा, तेस्रो मुलुकहरूको मुद्रा स्फूर्तिको समस्या अनि शिक्षा स्वास्थ्य सम्बन्धी समस्या, यो चाहिँ मात्रात्मक रूपमा यति विकराल भएर जान्छ, यति ठुलो समस्या भएर जान्छ कि यो गुणात्मक रूपमै अर्कै समस्या जस्तो देखिन्छ र त्यो समस्यालाई चाहिँ यही सिस्टमले हल गर्नको लागि चाहिँ यो सिस्टमको पनि एउटा आउटब्रेक चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
म थोरै थोरै राख्छु, सम्भवतः यो अन्तिम पनि होला। सरी, जहाँसम्म जस्तै यो पुँजीवाद आफैमा एउटा सङ्कटग्रस्त व्यवस्था हो। यो त हामी सबैलाई या पुँजीवाद थाहा भएकै कुरा हो र स्वयं पुँजीपतिहरू पनि यसलाई स्वीकार्छन्। र जहाँसम्म यो सङ्कट कसरी समाधान गर्ला त भन्ने कुरा छ। अब अहिले पछिल्लो समयमा देखिएको जुन एउटा फाँसीवाद, उग्र राष्ट्रवाद छ, त्यसले विश्वव्यापीकरणलाई निषेध गर्न चाहिँ एउटा ट्रम्पको या त्यो ब्राजिलमा पछिल्लो समय उदय भएको त्यहाँ एउटा राष्ट्रपति छन्, त्यो ढङ्गको एउटा खतरनाक ढङ्गको फाँसीवाद होइन, र त्यो संरक्षणवाद भन्नुहोस् न, त्यो ढङ्गमा पनि जान सक्छ। र अर्को सम्भावना मैले सरसर्ती हेर्दा चाहिँ के देखेँ भने यो फेरि त्यो किन मिश्रित ढङ्गको अर्थव्यवस्थामा जाने, अलिकति क्रय शक्ति बढाउनलाई चाहिँ मान्छेको क्रय शक्ति बढाउनलाई चाहिँ केही नीतिहरू ल्याउने र त्यसको सयौँ गुणा चाहिँ शोषण गर्ने त्यो ढङ्गले जान सक्छ।
यद्यपि के हो भने त्यो स्थायी समाधान चाहिँ होइन, स्थायी समाधान क्रान्ति मात्रै हो। र यो पुँजीवाद, यो जुन पुँजीवादको यस्तो सङ्कट छ यो समय समयमै आउँछ, यो पुँजीवादले समाधान गर्न सक्दैन, केही समय लम्ब्याउने मात्रै हो। जस्तो हिजो किन्सको जुन किन्सियन अर्थतन्त्रमा के अर्थशास्त्रमा अर्थनीतिमा आएको जुन सङ्कट थियो त्यसलाई समाधान गर्न त नवउदारवाद लगाइयो, ल्याइयो नि त नीति, तर नवउदारवाद आफैमा सङ्कटग्रस्त भयो हो। यसपछि अर्को केही त्यो पनि दिगो हुनेवाला चाहिँ छैन। यसको एउटै समाधान चाहिँ त्यो व्यवस्थासँग आधारभूत ढङ्गले सम्बन्ध विच्छेद गर्ने कुरा, त्यो भनेको समाजवादतिर जाने कुरा नै हो। एक त मानव सभ्यता चाहिँ नयाँ दिशातिर जान्छ। त्यहाँ अहिले देखिएका जुन चुनौतीहरू छन् स्वास्थ्यतिरको, यो कोरोना जस्ता यावत चुनौतीलाई चाहिँ हामीले ठिक ढङ्गले वैज्ञानिक ढङ्गले चाहिँ सम्बोधन गर्न, समाधान गर्न सक्छौँ। र दोस्रो कुरा चाहिँ पुँजीवादले निम्ताएको जुन वातावरणीय सङ्कट, अन्य अन्य विविध यावत जति पनि भन्नु हजारौँ भन्नुहोस् न समस्याहरू, त्यसको चाहिँ एकमुष्ट एकीकृत ढङ्गले समाधान गर्न सकिन्छ।
मलाई चाहिँ यो कोरोना सङ्क्रमणपछि दुई तिनवटा कुरा विश्व व्यवस्थाले देख्ला भन्ने अनुमान छ। पहिलो, आर्थिक स्रोतको केन्द्र अब पश्चिम रहन गाह्रो हुनेछ र यो चीनतिर सर्ला भन्ने ठान्दछु, पहिलो। दोस्रो, मानिसको स्वास्थ्य सम्बन्धी अवधारणा यो सङ्क्रमणपछि फेरिनेछ र उपचारात्मक पद्धतिबाट निरोधात्मक पद्धतितिर, अर्थात् रोग लागेपछि उपचार गर्ने ढाँचाभन्दा रोग लाग्न नदिने ढाँचातिर मानिसको बढी ध्यान केन्द्रित होला भन्ने मेरो अनुमान छ। र तेस्रो, यो व्यवस्थाले सूचनाको पछिल्लो चरणमा जुन स्तरमा डिजिटल प्रविधि रोगसँग लड्नका लागि प्रयोग भयो, यसले हाम्रो स्वतन्त्रतालाई सधैँका लागि हाम्रो स्वतन्त्रताको परिभाषा फेर्नेछ भन्ने म ठान्दछु। हामीले आजको यो पोडकास्टमा कोरोना सङ्क्रमण र विश्व व्यवस्थासँग यसको अन्तर सम्बन्धबारे कुरा। मार्क्सिस्ट आउटलुकको यो पोडकास्ट प्रासङ्गिक विषयहरूमा फेरि आइहाल्छ। समय निकाल्नु भएकोमा साथी पवन र प्रवेशलाई धन्यवाद। साथी हिमांशु नहुनु भएको भए यो पोडकास्ट बन्ने थिएन। यो पोडकास्टको प्राविधिक काम चुपचाप गरिरहनु भएको साथी हिमांशुप्रति मार्क्सिस्ट आउटलुक धन्यवाद व्यक्त गर्दछ। यद्यपि उहाँ आफै मार्क्सिस्ट आउटलुकको परिवारको सदस्य हुनुहुन्छ र उहाँले आफ्नै काम गरिरहनु भएको हो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनेर टुङ्ग्याउनु पर्ने केही छैन। सुरक्षित बसौँ र मानिसहरू बिचको सम्बन्धलाई अझ जीवन्त, अझ बलियो बनाउनका लागि आफ्नो ध्यान केन्द्रित गरौँ। यो लकडाउनको तपाईँहरू सबैको समय बढी उपलब्धिपूर्ण होस्, बढी फलदायी होस्। स्वास्थ्यको सुरक्षामा ध्यान पुर्याउन हामी सबैले सकौँ र यो अप्ठ्यारोका बिचमा पनि आँखा र कान खुलै राखौँ र हामीमाथि हुने या हाम्रो अप्ठ्यारोलाई औजार बनाएर ना कमाउन खोज्ने भ्रष्ट या तस्करीको कोणबाट हाम्रो व्यवस्थालाई अझै भत्काउन र हाम्रो जिन्दगीलाई अझै अप्ठ्यारो पार्न गरिने प्रयत्नहरू विरुद्ध आफूलाई, आफ्नो दिमागलाई खुल्लै राखौँ। यति भन्दै आजको यो पोडकास्ट सकिन्छ। हामी फेरि भेटौँला। धन्यवाद।